दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता बाबुराम आचार्यसँग संवाद गर्नेछौँ। सदनमा चाहिँ नि आइतबारको सदनमा प्रधानमन्त्रीले चाहिँ नि कैयौँ सांसदहरूको जवाब फर्काउनु भएको छ। फेरि पनि उहाँले अध्यादेशको बारेमा चाहिँ जवाब फर्काउनु भएको छ। के छ भने जनताको सहज र सरल पहुँचको लागि, सुविधा दिनको लागि यी अध्यादेश आएका हुन् र सत्ता संक्रमणका कुनै आशंका नगर्नुहोस् भनेर पनि उहाँले जवाब दिनुभएको छ। तर सदनमा सांसदले धेरै प्रश्नहरू उठाएका छन्। त्रिभुवन विश्वविद्यालयको चाहिँ नि जग्गा प्रकरण लगायत त्यसको अनुसन्धान र त्यसको प्रतिवेदन प्रधानमन्त्रीले लुकाएको छ, त्यो बाहिर ल्याउनुहोस् भनेर चाहिँ नि माओवादी केन्द्रकी चाहिँ नि सांसद दुर्गा राईले चाहिँ नि यसमा चाहिँ नि प्रश्न उठाउनु भएको छ। लगायत थुप्रै भ्रष्टाचारका पाटोमा प्रश्न उठाएका छन्। प्रेम सुवालले पनि प्रश्न उठाएको छ। अब भ्रष्टाचारीहरूलाई चाहिँ नि मृत्युदण्ड दिनुपर्छ भन्ने पाटोमा प्रश्नको जवाब पनि प्रधानमन्त्रीले दिनुभएको छ। तर देशमा एकपछि अर्को घटना परिघटना आउँछन्, तर यी पाटोमा अनुसन्धान छलफल किन हुँदैन? प्रश्न पटपट उठ्छन्। हुँदाहुँदै त्रिवीको प्रकरण पनि फेरि बहसको पाटो बनेको छ। जब सदनमा यो विषय उठ्यो, प्रतिवेदन नै प्रधानमन्त्रीले लुकाएर राखेका छन् भने चाहिँ यो जवाब उठेपछि यो सरकारले किन छानबिन गर्न खोजिरहेको छैन? यता काङ्ग्रेससँग सम्बन्ध जोडिएका प्रकाशमान सिंहका दिदीको घटनाक्रम पनि अहिले बाहिरको छ, फेरि बाल मन्दिरको फेरि घटना बाहिरिएको छ। अझ उहाँमाथि अनुसन्धानै नगर्नुहोस् भने चाहिँ नि घटना बाहिरिएपछि यो सरकार के को लागि बनेको? सुशासन, आर्थिक क्रान्ति, विकास, स्थायित्व कसरी बुझ्ने त आम जनताले? आज हामी यो पाटोमा संवाद अनि बहस गर्नेछौँ। अब यो वर्तमान सरकारले कसरी काम गर्छ, किन काम गर्न सकिरहेको छ, लगायत नेपाली काङ्ग्रेसको महाधिवेशनको चहल पहल, 15 महाधिवेशनको चहल पहल, अबको चाहिँ नि को हो त भावी सभापतिको उम्मेदवार, या समयमा हुन्छ कि हुँदैन महाधिवेशन लगायतका पाटोमा संवाद गर्छौँ। आउने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता बाबुराम आचार्य जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ। सदनमा केही प्रश्नहरू उठेका छन्। त्रिवीको विषयबाट संवाद तपाईँलाई मैले सुरुवात गरेँ। धेरै घटनाहरू चाहिँ तपाईँसँग मैले पटक पटक सोधे पनि छु। त्रिवीको जग्गा हिनामिना झन्डै 1000 रोपनीभन्दा बढीको चाहिँ हिनामिना भएको छ भने पटक पटक यो समाचार आएकै हो र फेरि यो सदनमा चाहिँ नि दुर्गा राईले चाहिँ उठाउनु भएको छ। तर त्यो प्रतिवेदन जुन समितिले अध्ययन अनुसन्धान गर्यो, त्यो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको थियो, त्यो प्रतिवेदन सार्वजनिक गर्नुहोस् भनेर चाहिँ नि सदनमा उहाँले प्रश्न गर्नुभएको थियो। त्यसो यो प्रतिवेदन चाहिँ किन गोप्य राखेको छ, किन सार्वजनिक हुँदैन, के कारणले गर्दाखेरि यो सार्वजनिक हुँदैन, कारण के रहेछ?
अनि मेरो अनुमान चाहिँ के हो भने अब त्रिभुवन विश्वविद्यालयको जग्गामा तपाईँको के छ भनेदेखि चाहिँ अब उच्च पदस्थ अधिकारीहरूको चाहिँ तपाईँको संलग्नता हुनसक्छ त्यो जग्गा मिच्नलाई। हेर्नुहोस्, किनभने मैले मेरो आफ्नो अब हाम्रो पनि त्रिभुवन विश्वविद्यालयको विद्यार्थीको हिसाबले त्यहाँको धेरै वातावरणको बारेमा एउटा जानकारी भएको छ। त्यहाँ तपाईँको के छ भनेदेखि चाहिँ त्यहाँको जग्गा धेरै मिचिया छ। हेर्नुहोस्, त्यो मिचिएको जग्गा कतिपय ठुलो ठुलो बिल्डिङ बनाएर बसेका छन्। अनि त्यहाँ हटाउँदाखेरि अब 1000 रोपनीभन्दा बढी जग्गा मिचिएपछि त्यहाँ त 1000 परिवारको संलग्नता हुनसक्छ, किन 3 आना 4 आनामा एउटा घर बन्छ होइन। अनि त्यसले गर्दा त्यो गर्दाखेरि त्यो कारणले चाहिँ त्यसको चाहिँ इम्प्लिमेन्टेसन गर्न गाह्रो हुने कारणले मेरो विचारमा त्यो सार्वजनिक नगरेको हुनसक्छ। तर पुष्पकमल दाहाल पनि पटक पटक प्रधानमन्त्री हुनुभएको थियो होइन। 64 सालमा प्रधानमन्त्री हुँदा उहाँले के के नगर्छु भन्नुभएको थियो। उहाँले चाहिँ उहाँहरूको जग्गालाई चाहिँ तपाईँको के छ भनेदेखि त्यो मिचिएको जग्गालाई चाहिँ तपाईँको उहाँले चाहिँ के छ भनेदेखि चाहिँ सरकारीकरण गरे हुन्छ नि त, त्यो उहाँले गर्नु भएन। अनि अहिले उहाँको पार्टीले चाहिँ विपक्षी दल हुँदाखेरि प्रमुख प्रतिपक्षी दल भएको बेलामा यसलाई उचालेको हो हेर्नुहोस् होइन। त्यो सार्वजनिक गरे पनि त्यो कार्यान्वयन गर्न यो अहिलेको देखिएका सरकार देखिएका पार्टीहरूलाई निकै गाह्रो छ हेर्नुहोस्। तर के चाहिँ कुरो छ भनेदेखि मैले देखेको त्यो त्रिभुवन विश्वविद्यालयको जग्गा मिचिया छ भने त्यहाँ खाली गरेर त्यसलाई अनुसन्धान केन्द्र बनाउन चाहिँ त्रिभुवन विश्वविद्यालय लाग्नुपर्छ। त्यसकोमा चाहिँ सबैभन्दा गल्ती चाहिँ मलाई लाग्छ त्रिभुवन विश्वविद्यालयकै हो, सरकारको आफ्नो ठाउँमा छ होइन। सिर्फ त्रिभुवन विश्वविद्यालयले अलिकति बलियोसँग अगाडि बढ्यो भने तपाईँको मलाई लाग्छ त्यो जग्गा फिर्ता गर्न सक्छ हेर्नुहोस् होइन। अब हुन त कुलपति प्रधानमन्त्रीजी नै हुनुहुन्छ आफै, अनि त्यसले गर्दा अहिले केपी शर्मा ओलीज्यूलाई, नेकपा एमालेका अध्यक्षज्यूलाई वा काङ्ग्रेसको नेतृत्वको सरकारलाई, संलग्न भएको सरकारलाई चाहिँ तपाईँको चाहिँ गाली गर्ने मात्रै काम होइन कि त्यो कार्यान्वयनतिर लाग्नुपर्छ। मलाई लाग्छ यदि माओवादीले सही रूपमा यो कुरो उठाएर यसैलाई एजेन्डा बनाएर चाहिँ देशव्यापी रूपमा अगाडि बढ्ने हो भने मलाई लाग्छ यो माग छिट्टै पुरा हुन्छ। तर यो आवाज उठाउँछ सदनमा, छोडिदिन्छ हेर्नुहोस्। कतिपय माओवादीकै मान्छेहरूले पनि त्यो जग्गा मिचिया छन्। काङ्ग्रेस एमाले लिमिटेड छैन भन्न सकिँदैन।
तपाईँ प्रश्न पार्नु होला, यो सरकार के को लागि बनेको तपाईँ प्रश्न पार्दिनु होला। म तपाईँलाई प्रश्न गर्छु, एउटा घटना मैले जोडिहाल्छु। ठमेलमा चाहिँ नि नेपाल प्रहरीमाथि चाहिँ नि प्रहार गर्ने, त्यसका मुख्य अभियुक्त कमलराज जोशी, उनकै चाहिँ रोहबरमा चाहिँ कुटपिट भएको भन्ने चाहिँ घटनाक्रम बाहिर आउँछ। जब उनी चाहिँ अखिलका चाहिँ विद्यार्थी भन्ने प्रश्न भएपछि, विद्यार्थी हुन् भन्ने थाहा भइसकेपछि उनको एक नम्बर लिस्टबाट हटाइन्छ र बाँकी चारजनालाई पक्राउ गरिन्छ। यो घटना बाहिर आइसकेको छ समाचार। जब माथिको दबाब भए प्रहरीलाई तब घटनाक्रम बाहिर आउँछ। त्यसपछि यो चर्को विवादपछि प्रश्न उठेपछि बल्ल चाहिँ नि उहाँ पनि पक्राउ पर्नुहुन्छ। उहाँका विगतका घटना पनि हेर्ने हो भने यो बाहेक चारवटा मुद्दा योभन्दा पहिला पनि परिसकेका रहेछन्, यो लगायत पाँचौँ मुद्दा रहेछ। भनेपछि सरकार चाहिँ हरेक घटनाक्रम लुकाउनुको लागि, भ्रष्टाचारलाई प्रोत्साहन गर्नको लागि, बिचौलियालाई चाहिँ जोगाउनुको लागि यो सरकार बनेको हो कि यी सबैलाई चाहिँ निस्तेज पारेर देश विकासको लागि यो सत्ता गठबन्धन बनेको? काङ्ग्रेस र एमालेको विषय गरेर अरू पार्टीहरू पनि छन्, तर दुईटा ठुला पार्टी बन्नुको कारण यही हो। त्यसो भए बिचौलियाहरू चाहिँ आफ्ना चाहिँ नजिकका मान्छेहरू जो चाहिँ गलत काम गरिरहेको छ उहाँहरूलाई जोगाउनलाई बनेको यो सरकार।
त्यो गलत छ। त्यो तपाईँको के छ भने यदि नेकपा एमाले वा नेपाली काङ्ग्रेसको सत्ता गठबन्धनका हरेक कार्यकर्ता हरेक नेतामाथि यदि प्रहरीले सम्बन्धित निकायले छानबिन गर्न पाउनुपर्छ, त्यसलाई कारवाही हुनुपर्छ। अब उहाँ अमृत साइन्स क्याम्पसको चाहिँ एउटा सभ्य सभापति हुनुभएको मान्छेमाथि लागेको आरोप सही कि गलत हो भन्ने कुरो म अहिले भन्न सक्दिनँ, किनभने मिडियामा आउने बित्तिकै त्यो उहाँ गलत छ होइन, त्यस्तो छ।
सामाजिक सञ्जालमा फुटेछ त, प्रहरीमाथि प्रहार भएको त फुटेछ त।
त्यसमा पनि त अब प्रहरीभित्र के के थियो त्यो भन्न सक्दिनँ होइन। प्रहरी र उहाँहरू बिचको जस्तै अस्कल क्याम्पस पढेको, अमृत साइन्स क्याम्पस पढेको त्यो भन्ने कुरो आएको छ हेर्नुहोस्। अब त्यो बिचमा मलाई असल क्याम्पस पढ्दाखेरि प्रहरीसँग उहाँहरूले पनि त चिनजान गर्नुभएको थियो होला, नजिकै छ त्यहाँ ठमेल भनेको त्यही छ एरिया हो, एउटै वार्ड होला जहाँसम्म लाग्छ।
तर नेपालको जर्सी लागेको प्रहरीमाथि लात्ती प्रहार कुटपिट गर्न त पाइँदैन होला नि भन्नु खोजे।
तर के छ भने होइन, त्यो गलत हो, त्यो गलत हो। त्यो प्रहरीमाथि हात लाउने त के, कुनै पनि मान्छेमाथि हात लाउनु हुँदैन, कसैले पनि हात लाउनु मिल्दैन। कानुन छ, प्रशासन छ, प्रहरी भनेको व्यक्ति होइन हेर्नुहोस्।
त्यही माथि वर्दी हो नि त त्यो त।
तर के छ भनेदेखि त्यसमा उहाँलाई पक्रिसके प्रहरीले होइन, गृहमन्त्रीज्यूले निर्देशन दिनुभएको 24 घन्टाभित्रमा त्यो उहाँलाई पक्राउ परिसकेको छ हेर्नुहोस् होइन। गृहमन्त्रीज्यूले कुनै पनि हालतमा तपाईँको
तपाईँ समाचार हेर्नु होला, त्यहाँभित्र धेरै रहस्य, धेरै घटना बाहिरपछि मात्रै उहाँ पक्रा पर्नु भएको छ।
होइन त्यसलाई अनुसन्धान गरेर त्यसलाई म के चाहिँ भन्छु भने तपाईँको त्यसलाई अनुसन्धान गरेर यदि रक्सी खाएर प्रहरीमाथि चाहिँ तपाईँको चाहिँ लात्ताले हानेको हो भने त्यही अनुसारले कडा कारवाही हुनुपर्छ।
मैले यो घटना किन जोड्या भने अहिले पनि त्रिवीको चाहिँ नि छानबिन समितिले अनुसन्धान गरिसक्यो, त्यसमा अध्ययन पनि गर्यो, त्यसको प्रतिवेदन बुझाएको छ प्रधानमन्त्री कार्यालयलाई। तर प्रधानमन्त्रीले सार्वजनिक गरिँदैन भन्ने पाटोमा चाहिँ नि त्यहाँ कैयौँ चाहिँ आफ्ना मान्छे परेका होलान् या गलत मान्छेहरूको चाहिँ नि रोहबरमा चाहिँ नि र जसको चाहिँ शक्ति पहुँच पावर छ ती मान्छेले जे पनि गर्न सक्छन् भन्ने हो कि भन्ने मात्र मैले त्यो घटना जोड्या मात्रै हो।
पहिलो कुरो त मलाई लाग्छ त्यो छानबिन समिति नै, त्यो छानबिन समितिले बनाएको प्रतिवेदन नै मेरो विचारमा त्यो विश्वसनीय छैन हेर्नुहोस् होइन, मेरो आफ्नो अनुमान है। किनभने नेपालमा भएका छानबिनहरू धेरै छानबिनहरूमा रहस्य छ। त्यहाँ तपाईँको के छ भने छानबिन समिति एउटा काङ्ग्रेसको मान्छे जान्छ, एउटा एमालेको जान्छ, एउटा माओवादीको जान्छ। हेर्नुहोस्, छानबिन समितिमा स्वच्छ मान्छेहरू जाँदैनन्। र दोस्रो कुरो तपाईँको वा राजसभाको जान सक्छ, राप्रपाको जान सक्छ, वा स्वतन्त्र गए पनि त्यो मान्छेहरू के छ भनेदेखि तपाईँको चाहिँ स्वच्छ भएर काम गर्ने वातावरण म देख्दिनँ हेर्नु।
तर यो पनि के सत्य होला भने त्यहाँ शक्ति र पहुँच आडकै भरमा त त्यो जमिन चाहिँ हिनामिना भएको होला नि त्रिवीको।
भएकै त्यही हो, भएकै त्यही हो।
त्यहाँ कसको हालिमहल छ? या काङ्ग्रेसका नेताहरूको, या एमालेका नेताहरूको, या माओवादी। अब बिस्तारै अरू पार्टीहरू आउँदैछन्, यो तिनटै पार्टीको हालिमहली होइन।
अब मलाई लागेको चाहिँ त्यहाँको हालीमाली, त्यहाँका त्युका कर्मचारीहरूको हालीमाली बढी छ, मेरो अनुमान है। फेरि यो मैले त्यहाँ छन् हो, त्यो छ, त्यही होइन।
त्यो कर्मचारी पनि त कित्ता काट्छन् नि, कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, यो त प्रश्न छ नि।
काङ्ग्रेस एमाले माओवादी समर्थकै छन्, त्यो चाहिँ क्लियर हो। वा रासोपा हुनसक्छ, राप्रपा हुनसक्छ, न्युट्रलै हुनसक्छ, तर एउटा एउटा संरक्षण चाहिँ छ, स्योर हो।
अब आयो यी पार्टी त अब आउलान्, अबको चाहिँ पार्टीमा संवाद गरौँला।
र अर्को कुरो यो छानबिन जुन यसलाई चाहिँ सार्वजनिक गर्नु पर्यो भन्नुभएको छ, यसलाई जुन त्यो एउटा बनाए समितिले ल्याएको छ त्यसलाई चाहिँ पारदर्शी रूपमा जनताले देख्ने गरी छ नि, यो तरिकाले जाने भनेर भन्ने भनेको छ छैन जस्तो लाग्छ मलाई। त्यो छैन हेर्नुहोस्। त्यो काङ्ग्रेसको मान्छे छ भने त्यो समितिले ल्याएको मान्छेहरू बचाएको हुनसक्छ, एमालेको मान्छे छ भने बचाएको हुनसक्छ, वा कुनै गुन्डा छ भने बचाएको हुनसक्छ, कसैले पैसाको प्रभावमा पनि बचाएको हुनसक्छ।
त्यो राज्यको काम के हो, सरकारको काम
किनभने पार्टीलाई मात्रै, सरकारलाई मात्रै पनि गाली गर्नु हुँदैन। यहाँ विभिन्न शक्ति केन्द्र भनौँ, टोले गुन्डाहरूले थर्काको भरमा बचाएको हुनसक्छ, कुनै मिडियाका मान्छे पनि लागेका हुनसक्छन् होइन, कुनै व्यापारी लागेको सकेका हुन्छ, किनभने करोडौँ रुपियाँ आना पर्ने जग्गा छ किर्तिपुरमा होइन।
हो, त्यसमा सरकारै आवश्यकता हो नि भन्नु खोजे।
त्यो करोड रुपियाँ आना पर्ने जग्गाका लागि हरेक शक्तिहरूको आँखा लागेको छ, यो भूमाफियाहरूको आँखा छ। त्यसले गर्दा त्यहाँको तपाईँ के छ भने त्यो छानबिन गर्दा पनि पारदर्शी, जसरी संसदमा जसरी पारदर्शी रूपमा सबै जनताले देख्ने गरी छानबिन हुन्छ, त्यसै गरी त्यो समितिले तपाईँको गर्नुपर्छ हेर्नुहोस्। र त्रिभु त एउटा दृष्टान्त मात्रै हो हेर्नुहोस्, देशभरि जग्गामा छ नि सबैभन्दा बढी बिचौलियाको आँखा लाग्ने ठाउँै जग्गा हो हेर्नुहोस्। जग्गामा रियल इस्टेटमा यस्तो छ, तपाईँ कुरै नगर्नुहोस्।
त्यो गलत गर्ने मान्छेले गलत गर्न त सरकारको काम त अनुसन्धान, निष्पक्ष, दोषीको छ त्योमाथि कारवाही गर्ने हो नि त भन्नु खोज्या।
खोला छेउका बाटाहरू हेर्नु, त्यो गल्ती गरे सरकारले गर्न सकेको छैन।
त्यसो प्रधानमन्त्रीले किन चाहिँ सार्वजनिक गर्न सक्नु भएन?
होइन, त्यो सार्वजनिक गर्न त्यो पर्छ, सार्वजनिक गर्ने कुरामा ढिलाइ गर्नु हुँदैन। जुन ल्याएको छ, समितिले ल्याएको छ त्यो गर्नु होइन, त्यसलाई पत्रिकामा छाप्नुपर्छ, सबै भए ती पत्रिकामा छाप्नुपर्छ।
कसको नाम छ, को मान्छेले त्यस्तो गरेका छन्, त्यो बदमासी गर्ने मान्छे त्यो लिस्टसहित बाहिर ल्याउनुपर्छ, कारवाहीमा ल्याउनुपर्छ,
त्यो हेर्नुहोस्, मिडियामा अन्तर्राष्ट्रिय रूपमा छाप्नुपर्छ त्यसलाई।
सबैले चिन्नुपर्छ,
कतिपय भिसीहरूको संलग्न हुनसक्छ, पूर्व भिसीहरूको संलग्न हुनसक्छ, कतिपय रेक्टरको संलग्न हुनसक्छ, कतिपय पोलिटिसियन सांसदहरूको संलग्न हुनसक्छ, कतिपय पुलिसका हाकिमहरूको हुनसक्छ, सेनाका हाकिमहरूको हुनसक्छ, जसको पनि हुनसक्छ।
नेताहरू पनि त होला नि।
हेर्नुहोस् होइन, त्यो छानबिन गर्न यसो सरकारी जग्गा एउटा त्रिभुवन विश्वविद्यालयको जग्गालाई हडप्नेलाई चाहिँ तपाईँको चाहिँ किन कारवाही नगर्ने? त्यो त्रिभुवन विश्वविद्यालयको जग्गा त्यही विश्वविद्यालयको हुनुपर्छ। किन नेपालको सबैभन्दा इज्जत भएको विश्वविद्यालय, तपाईँको चाहिँ भविष्य भएको विश्वविद्यालय, विगतमा केही काम गरेको विश्वविद्यालय, किन नेपालको एउटा अन्तर्राष्ट्रिय रूपमा सबै कुरामा विकास भइ नसकेको अवस्थामा त्रिभुवन विश्वविद्यालय गर्न सक्ने कामहरू धेरै छन्। किन त्यसको लागि तपाईँको त्यसलाई चाहिने चाहिँ एउटा भौतिक संरचनाहरू धेरै चाहिन सक्छ। त्यो 1000 5000 रोपनी जग्गा पनि उसलाई कम हुनसक्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यसमा चाहिँ ढिलाइ गर्नु हुँदैन, हुँदै हुँदैन। हेर्नुहोस्, अब र तपाईँले यहाँले भने जस्तै के हुन्छ भने काङ्ग्रेस एमालेको नेतृत्वको सरकारले दिनुपर्ने कुरा भनेको स्थायित्व हो,
अनि यो सरकारको चाहिँ नि जगनीति होइन सुशासन दिने,
जगनीति हो। हरेक सरकारको चाहिँ सुशासन भनेको जगनीति हो। स्थानीय सरकारको पनि हो, प्रदेश सरकारको पनि हो, केन्द्र सरकारको पनि हो। हेर्नुहोस्, गरे छैन, गरेन, तर एउटा चाहिँ भएछ है।
अनि काम गर्यो त भन्नु खोजेको कि यो सरकारले
फेरि एउटा चाहिँ के चाहिँ भएको छ भने हामीले भन्न खोज्नुभएको स्थायित्व चाहिँ केही न केही स्थायित्व, जस्तै अब अलि सरकार ढलिहाल्ने, एउटा 5वटा सिट भएको पार्टीले चाहिँ प्रधानमन्त्रीका लागि गरिहाल्ने खालको त्यो अवस्था चाहिँ घटेको छ
के भयो त? झन् मौलाइन भने तपाईँलाई म अर्को घटना जोड्छु, अब काङ्ग्रेससँग जोडेको घटना जोड्छु है, त्यसपछि प्रधानमन्त्रीसँग जोडेको घटना तपाईँलाई म प्रश्न गर्छु। बाल मन्त्रीको प्रकरण चाहिँ फेरि बाहिर आएको छ, मानव अधिकार आयोगले चाहिँ अनुसन्धान गर्दैछ है, तर प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो, तर काठमाडौँको वकिल कार्यालयले के गरिदियो, रीता सिंह वैद्यलाई पक्राउ पुर्जी नगर्नुहोस्, पक्राउ नगर्नुहोस् भनेर रोकिदियो। पूर्व चाहिँ नै अध्यक्ष उहाँ हुनुहुन्छ, 17 वर्ष बाँकी हुँदा हुँदै पनि 38 वर्ष फेरि सब चाहिँ नि लिजमा दिइयो, 17 वर्ष बाँकी छ फेरि भन्दैछु तपाईँले म। त्यहाँसँग कसको नाम जोडिन्छ फेरि? प्रकाशमान सिंह, जो चाहिँ नि काङ्ग्रेसका प्रभावशाली नेताका छोरा र काङ्ग्रेसमै चाहिँ नि पूर्व महामन्त्री पनि भइसक्नुभयो, लगायत अहिलेका वर्तमान चाहिँ नि सहरी विकास मन्त्री, उहाँको परिवारसँग उहाँको नाम जोडिन्छ। यो त सत्य नै हो नि त, उहाँमाथि पनि अनुसन्धान चल्यो। वर्तमान फेरि जोड्दैछु, वकिल कार्यालय कसको नियतमा हुन्छ? सरकारकै रोबरमा हुन्छ नि त त्यो सरकारी वकिल कार्यालय त, महानिर्देशक कार्यालय भनेपछि यो सरकारले गरेको काम होइन यो। अनि बिचौलियाहरू, भ्रष्टहरू अनि त्यसमा चाहिँ जोडेका मान्छेलाई जोगाउने हो कि त्यसमा अनुसन्धान गरिदिने हो सरकार राज्यले?
होइन। अब पहिलो कुरो त प्रकाशमान सिंह भनेको अहिलेको उपप्रधान तथा सहरी विकास मन्त्री हुनुहुन्छ।
मैले भनिसकेँ तपाईँले।
अनि दोस्रो कुरो मलाई लाग्छ अब प्रकाशमान सिंहले चाहिँ आफ्नो मान्छे जोडिया छ भनेर उहाँले चाहिँ त्यसलाई थुन्नु हुँदैन भनेर भन्नुभएको छैन होइन।
अनि उहाँलाई किन पक्राउ पुर्जी हुन सकेन त भन्नु खोजेँ?
अब उहाँलाई तपाईँको पहिले पनि पुलिसले पक्रेर थुनेको हो होइन, जो जो जोडिनु भएको छ उहाँहरू छोड्या हो, गरे हो। अब अर्को कुरो यहाँलाई के छ भने बाल मन्दिर जस्तो पवित्र संस्थामा जसले चाहिँ आर्थिक रूपमा, राजनीतिक रूपमा तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ जुन तरिकाले तपाईँको चाहिँ के छ भने त्यहाँ घुसपेट भएको छ भने ती त क्रिमिनल हुन्।
फेरि तपाईँले सोधेँ मैले, 17 वर्ष बाँकी छँदा छँदै 38 वर्ष लिजमा दिनु भने यहीँ केही लुक्या छैन?
हेर्नुहोस्, यो गलत हो, त्यो गलत हो, त्यो जसले गरेको भए पनि। तर के चाहिँ हो भने हामीले प्रकाशमान सिंहलाई नै जोड्नु चाहिँ गलत हो, रीता सिंहलाई जोड्न सक्छ फेरि हो, किनभने उहाँको नातेदार भन्दैमा जस्तै अब तपाईँको के छ भने अब कोही
रीता सिंहलाई जोड्दैछु म, प्रकरण चाहिँ रीता सिंहको हो। ल त्यसो भए सहरी विकास मन्त्री को हो अहिले? प्रकाशमान।
प्रकाश सिंहको
किन पक्राउ गर्न सक्नु भएन उहाँले?
होइन,
उहाँकै नियतमा छ नि त, उहाँ त सहरी विकास भनेको काठमाडौँकै विकास गर्ने लगायत देशभरिका चाहिँ सहरी विकास मन्त्री हो नि त उहाँ त।
होइन, त्यो छानबिन यहाँले भने जस्तै त्यो छानबिन गर्नुपर्छ। सम्बन्धित मन्त्रालयले बाल मन्दिर कुन मन्त्रालयमा, सहर विकास मन्त्रालयमा पर्ने हो जस्तो लाग्दैन मलाई, समाज कल्याण मन्त्रालयमा पर्नुपर्ने हो यो होइन।
नक्सल भने त सहरी विकास मन्त्रालयभित्रै पर्छ होला नि, यो त सहरै हो, नक्सल भने सहर होइन।
हो, सहरी विकास सहरमा त पऱ्यो, तर मलाई लाग्छ त्यो बाल मन्दिर भनेको चाहिँ समाज कल्याण मन्त्रालय अन्तर्गत जस्तो लाग्छ मलाई होइन। जस यदि सहरी विकास मन्त्रालय अन्तर्गत परे पनि वा अहिले उप प्रधानमन्त्री हुनुहुन्छ उहाँ सबै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री पछि उहाँको आउँछ, आदरणीय प्रकाशमान सिंहज्यूको आउँछ। उहाँले सबै भएका अनियमितताहरूमा चासो दिनुपर्छ, त्यसमा तपाईँको सक्रियता जनाउनुपर्छ। यहाँले भने जस्तै सुशासन कायम गर्नका लागि, देशमा भ्रष्टाचार मुक्त सोसाइटी समाज बनाउनका लागि तपाईँको उहाँको भूमिका महत्त्वपूर्ण हुन्छ। सरकारको भूमिका महत्त्वपूर्ण हुँदाखेरि पहिलो भूमिका जसरी प्रधानमन्त्रीको हुन्छ, दोस्रो भूमिका उप प्रधानमन्त्रीको हुन्छ, उहाँ फेरि सिनियर उप प्रधानमन्त्री पनि हुन्छ। त्यो कारणले तपाईँको प्रकाशमान सिंहको भूमिका हुँदैन भन्ने कुरामा त्यो के छ भनेदेखि म लाग्दिनँ। हेर्नुहोस्,
लीलाबल्लभ अधिकारीले पनि हिजो यसरी चाहिँ छोडियो, जब चाहिँ काठमाडौँ वकिल कार्यालय चाहिँ उहाँलाई अनुसन्धान गर्नुपर्ने देखेन भनिदियो, त्यसपछि उहाँलाई पनि छोड्यो।
होइन, यहाँको अर्को कुरो पनि बुझ्नुपर्छ हामीले। सरकारी वकिल कार्यालय भनेको जस्तै महान्यायाधीश कार्यालय भनेको चाहिँ प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो। अब यदि गलत गरेको छ भने सर्वोच्च अदालत छ, हेर्नुहोस्, सर्वोच्च अदालतले कसैले प्रभाव गर्न सक्दैन। हेर्नुहोस्, सर्वोच्च अदालतले यदि कसैलाई करप्ट भन्छ, भ्रष्ट भन्छ भने तपाईँ हामी सबैले मुद्दा हाल्न सक्छौँ। हेर्नुहोस्, यस्तो भएको छ भने यहाँलाई के भन्छु भने म यहाँ आम नेपालीलाई के भन्छु भने मैले देखेको, मैले जानेको कुरो क्या, यहाँ एउटा मन्त्री, एउटा गृहमन्त्री वा प्रधानमन्त्री भनेको को अधिकार भनेको असीमित हुँदैन।
त्यो त बाल मन्दिरमा हिँडाइहिँडा भएको होइन त भन्दा सामान्य रूपले पनि
हेर्नुहोस्, आम नेपाली जनतालाई मेरो अनुरोध छ, उहाँ यहाँ भएका अनियमितता छन् भने तपाईँहरूले सर्वोच्च अदालतमा मुद्दा हालौँ न।
तपाईँ यो भन्दै हुन्छ एउटा विद्यार्थी नेता पक्रिनलाई सदनमा कुरा उठाउनु पर्यो, सञ्चार माध्यममा पटक पटक चाहिँ त्यो कुरा प्रश्न उठाउनु पर्यो भने यो घटना त सामान्य घटना होइन नि तपाईँहरूको लागि त।
अनि होइन, यहाँ त तपाईँको अमेरिकामा पनि त टिकटक बन्द भइसक्यो, टिकटक खोल्न अमेरिकाको राष्ट्रपति सक्रिय हुनु पर्यो होइन। त्यो साधारण पनि, जस्तै तपाईँको साधारण केसमा पनि प्रधानमन्त्री गृहमन्त्रीको चासो रहँदैन भन्ने कुरो हुँदैन। हेर्नुहोस्, विश्वको सबैभन्दा शक्तिशाली कन्ट्री देश भनेर चिन्छौँ हामी अमेरिकालाई, महाशक्ति राष्ट्र। अमेरिकामा टिकटक बन्द भएको थियो नि त, एक दिन बन्द भयो, भोलिपल्ट नवनिर्वाचित राष्ट्रपति शपथ लिने चरणमै उहाँले चाहिँ के छ भने टिकटक भन्ने एउटा चाहिँ तपाईँको चाहिँ सोसल मिडियालाई खोल्नलाई उहाँले त्यहाँको प्रशासनलाई चाहिँ तपाईँको चाहिँ निर्देशन दिनुपर्ने अवस्था आयो। हेर्नुहोस्, अब यहाँ एउटा विद्यार्थी नेता मात्रै भन्ने कुरो आउँदैन। जस्तै के हुन्छ, प्रहरी प्रशासन बलियो पनि हुनु पर्यो। प्रहरी प्रशासन के भएको छ भने कमजोर भएको छ। जस्तै त यहाँले भन्छु नि, हाम्रै अहिलेको आइजी साहबले जुन बेला पूर्व गृहमन्त्रीज्यू अहिले जुन थुनामा पनि हुनुहुन्छ, प्रायः कहिले बस्नुहुन्छ कहिले निस्किनुहुन्छ, राष्ट्रसभा सभापतिज्यू गलत हुनुहुन्न भन्नुभएको थियो, उहाँले नै पक्रेर थुन्नु भएको छ बेला बेलामा होइन। त्यसै गरी प्रहरीले के गर्नु पर्यो भने प्रहरीले गर्ने अनुसन्धानहरू आफ्नो जागिरको र ठाउँमा सरुवा हुने लोभमा होइन होइन, उहाँहरूले चाहिँ के गर्नु पर्यो भने गलतलाई गलत र सहीलाई सही भनेर गलत कुराका विरुद्धमा उहाँहरूले लाग्नु पर्यो। गलत कुरा यदि छ भने गृहमन्त्रीको संरक्षण र प्रधानमन्त्रीको संरक्षण भए पनि मान्नु भएन, किनभने आइजिपी एकजना चाहिहाल्छ, एकजना आइजिपीलाई निकालेर अर्को आइजिपी हुन्छु भनेर पछि लाग्यो भने के हुन्छ भने प्रहरी प्रशासन कमजोर हुन्छ, अर्को आए पनि अर्कोले पनि तपाईँको के छ भनेदेखि गलत गर्नु भएन। अनि त्यसले गर्दा तपाईँको के छ भनेदेखि बाल मन्दिर होस् वा जुनसुकै केस होस्, हेर्नुहोस्, त्यो केसमा के छ भने अनुसन्धान हुनुपर्छ। र अर्को मैले देखेको कुरो चाहिँ कतिपय नागरिकहरूले नि, कतिपय वकिलहरूले, कतिपय मिडियाका मान्छेहरूले, कतिपय साधारण नागरिकहरूले पनि कतिपय राष्ट्रिय इस्युहरूलाई, जनताका सरकारका चाहिँ तपाईँको विषयहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ सर्वोच्च अदालतमा रिट हालेका उदाहरणहरू, दृष्टान्तहरू यहाँ छन् हेर्नुहोस्। र कतिपय दृष्टान्तहरूलाई तपाईँको चाहिँ सर्वोच्च अदालतले उल्ट्याइदिएको छ। अब यहाँ अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यू योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि उहाँले त्यो बेलामा तत्कालीन राष्ट्रपतिज्यूसँग अब तपाईँ संवैधानिक रूपमा चाहिँ तपाईँको सहमति गरेर चाहिँ गर्दाखेरि उहाँको प्रधानमन्त्री पदै खुस्काएका उदाहरणहरू पनि छन् हेर्नुहोस् होइन। त्यसले गर्दा के छ भनेदेखि सर्वोच्च अदालत यहाँ तपाईँको डेमोक्रेसीमा तिनवटा कुराहरू सक्रिय छन् हेर्नुहोस्। एउटा न्यायालय सक्रिय छ, सरकार छ, संसद छ हेर्नुहोस् होइन। संसदमा बहुमत गुमाउने बित्तिकै सरकार ढल्छ होइन, एउटा चाहिँ प्रणाली छ। त्यसै गरी तपाईँको के छ भने सरकार तपाईँको चाहिँ त्यसले गर्दा के छ भने अब अर्को सर्वोच्च अदालत छ जसले चाहिँ अन्तिम न्याय दिन्छ होइन। अन्तिम न्याय दिएन भने फेरि पुनर्वेदन गर्ने अधिकार पनि छ, रहन्छ, विभिन्न कुराहरू छन्। त्यसले गर्दा अन्तर्राष्ट्रिय शक्तिहरू पनि छन् जसले तपाईँको नेपालमा भएका गलत कुराहरू कुन लेभलका कुरा छन् त्यो विषयमा बोल्छन्। मानवाधिकार आयोग छ, जो अन्तर्राष्ट्रिय मानवाधिकार आयोग पनि छ, विभिन्न कुराहरू छन्। त्यसले गर्दा नेपालमा नेपाल सरकारले र अर्थमन्त्री प्रधानमन्त्रीले मात्रै सबथोक गर्न सक्छन् र उनीहरू मात्रै सबथोक भन्ने कुरा तपाईँको चाहिँ गर्नलाई चाहिँ तपाईँको के छ भनेदेखि सकिँदैन हेर्नुहोस्। त्यो नेपाली जनताले आफ्नो ठाउँमा, आफ्नो स्कुलमा, आफ्नो अस्पतालमा, आफ्नो टोलमा विकासका कुराहरू भए, विद्युतमा भयो, पानीमा भयो, बाटोघाटोमा भयो, तपाईँको यस्ता कुराहरू भएका तपाईँको के छ भनेदेखि चाहिँ गैर कानुनी कुराहरू भयो, तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ परम्परा विरोधी कुराहरू भयो, तपाईँको चाहिँ यस्ता कुराहरू भयो भने तपाईँको चाहिँ त्यसको सम्बन्धित निकायमा गएर उजुरी दिने, उजुरी दिँदा सुनेन भने जनता आफै त्यसको विरुद्धमा उत्रिन सक्ने चाहिँ तपाईँको चाहिँ एउटा परम्परा पनि छ हेर्नुहोस्।
तपाईँले न्यायालयको कुरा गर्नुभयो, अब न्यायालयको कुरा गर्ने हो भने हिजो आइतबार प्रधानमन्त्रीसँग जोडिएको घटनाक्रमसँग जोडिएको चाहिँ पेशी थियो सुनवाईको लागि। यो घटनाक्रम के हो भने Giribandhu tea estate. Giribandhu tea स्टेटको विषय जोड्ने हो भने 2080 साल माघ 24 गते गरेको चाहिँ नि निर्णय पूर्णपाठबाट जुन कुरा घटनाक्रम बाहिरिएको थियो नि, गिरिबन्धु टी स्टेटमा चाहिँ नि पक्राउ पुर्जी जारी गर, कार्यान्वयन गर, कसैले गल्ती गरेर त्यसलाई पक्राउ गर्नुहोस् भन्ने चाहिँ भनिसकेको आदेश पालना नगरेको भनेर न्यायालयको अवहेलना भनेर मुद्दा परेको, त्यसको सुनवाई हिजो थियो। तर स्वयं प्रधानमन्त्रीले चाहिँ नि त्यसको कार्यपालना त गर्नु भएन नि त भन्न खोज्या। उहाँसँग पनि गिरिबन्धु टी स्टेट जोडिया छ। अनि तपाईँले भन्नुभयो न्यायालयको कुरा गर्नुभयो नि त भन्नु खोज्या, न्यायालयमाथि पनि त अहिले अपमानको चाहिँ नि मुद्दा परिरहेछ नि त भन्नु खोज्या, मुद्दा त पऱ्यो नि त।
होइन, यहाँ होइन, त्यो यहाँलाई भन्यो नि, न्यायालयमा के सुरक्षित छ भने
न्यायालयले भनेको होइन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटमा भएको घटनाक्रम के हो त, त्यसको सत्य तथ्य पक्राउ गर्नुपर्ने मान्छेलाई पक्राउ गर भने होइन त। अनि प्रधानमन्त्रीले किन न्यायालयको कुरा मानेन त्यसो भए?
होइन, यहाँलाई प्रधानमन्त्री त मुख्य कार्यान्वयन गर्ने नि, न्यायालयको निर्देशनहरूलाई कार्यान्वयन गराउने निकाय नै प्रधानमन्त्री हो, होइन।
नमान्ने त प्रधानमन्त्रीले? अनि गर्यो त भन्नु खोजे कि
प्रधानमन्त्रीज्यूलाई पनि त तपाईँले भन्नुभयो नि, प्रधानमन्त्रीज्यूलाई पनि त अपमेलना मुद्दा लाग्यो नि त, सक्यो नि लाग्न, मुद्दा पऱ्यो नि त।
लागेको छैन, मुद्दा परेको छ।
अब त्यसको निर्णय भएको छैन, उहाँले अपमेलना गरेको वा नगरेको भनेर अदालतले भनिसकेको छैन, होइन। तर त्यो एक दिन छ नि, त्यो मुद्दा दर्ता हुनु भनेको त्यसको निर्केल हुन्छ। हेर्नुहोस्,
तर अपमान त गरेकै हो नि। जब चाहिँ आदेश दिइसकेपछि त्यसमा संवाद गर्दै बहस गर्दै यो त चाहिँ नि के अरे मन्त्रीपरिषदको निर्णय भने भन्दै हिँड्ने हो कि त्यसलाई कार्यान्वयनमा ल्याउने हो?
होइन, यस्तो हुन्छ। यहाँलाई मेरो रिक्वेस्ट के भन्छु भने त्यो अवहेलना गरेको र नगरेको भन्ने अन्तिम निर्णय सर्वोच्च अदालतसँग छ, होइन, एउटा पोलिटिसियनहरूसँग, सोसल वर्करहरूसँग छैन। अब त्यसका प्रमाणहरू हुन्छन्, आधारहरू हुन्छन्, होइन। देशका कानुनहरू नमान्ने मान्छे
त्यसो गिरिबन्धु टी स्टेट आदेश दिइसकेपछि किन काम भएन त्यसो भए?
आदेश दिएका कामहरू हुनुपर्छ, होइन।
उहाँसँगै नाम जोडिन्छ नि त गिरिबन्धु टी स्टेट त, तपाईँहरूले नै उच्चारण गर्नु।
केपी ओली उहाँसँगै जोडिया छ, सही कुरो, प्रधानमन्त्रीज्यूसँग जोडिया छ, नेकपा एमालेको अध्यक्षज्यूसँग जोडिया छ, त्यो कुरो क्लियर छ, म पनि क्लियर छु। तर के छ भनेदेखि अदालतले दिएका आदेशहरू जसले मानेन त्यहाँ रिट पर्छन्, कतिपय परेका छन्, कतिपय निर्णय सुनाइएका पनि छन्, कतिपय सुनाउने चरणमा पनि होलान्, होइन। अब मुद्दा परेपछि त्यसको निर्णय सर्वोच्च अदालतले गर्छ। सर्वोच्च अदालत भनेको एउटा सिस्टम हो, प्रणाली हो। व्यक्तिहरू कोही के गलत छन् भन्ने कुरा फरक होलान्, होइन। तर सुप्रिम कोर्ट भन्दा यहाँ मात्रै होइन, डेमोक्रेटिक कन्ट्रीमा प्रायः सबै कन्ट्रीमा, जस्तै अमेरिकामा तपाईँको डोनाल्ड ट्रम्पको उसमा चाहिँ मुद्दा थियो, होइन। त्यो मुद्दामा चाहिँ सर्वोच्च अदालतले एउटा प्रकारको निर्णय सुनाइदियो, जसले गर्दाखेरि अमेरिकाको राष्ट्रपतिलाई काम गर्न सजिलो बनाइदियो, होइन। कसरी बनाइदियो, उहाँले गलत गरेकोलाई बनाइदियो, गरेन, त्यो हामीले बुझ्ने त्यो क्षेत्रमा छिर्ने कुरो होइन।
किन तपाईँले आम जनतालाई के भन्नु पऱ्यो भने, अथवा चाहिँ तपाईँहरूले चाहिँ सरकारलाई के भन्नु पऱ्यो भने, सदनमा भएका तपाईँहरूको सांसदलाई के भन्नु पऱ्यो भने, पोलिटिकल पार्टीले ब्रह्मलुट गर्न पाउनुपर्छ यो देशमा, जे जे पनि गर्न पाउनुपर्छ, त्यो चाहिँ विधेयक ल्याउनुपर्छ, त्यो कानुन पास गर्नुपर्छ भनेपछि हामी यो संवाद छोडिदिउँ।
हेर्नु
त्यसपछि किन कतिपटक यो संवाद तपाईँलाई कतिपटक यो प्रश्न गर्ने भन्न खोजेँ कि यान्चल प्रकरणमा चाहिँ कैयौँ नेताहरूको नाम जोडे, तिनटै नेताका नाम जोडे, त्यो अनुसन्धानकै पाटोमा गएन।
हो हो
व्हाइट बोर्ड काण्ड तपाईँकै चाहिँ सभापतिको नाम जोडिन्छ, त्यो कहिले अनुसन्धान गएन। भुटानी प्रकरण त्यहीँ ठप्प भयो। तपाईँका महामन्त्री गगन कुमार थापा बोल्दै हुनुहुन्थ्यो सदनमा, आफै सरकारमा हुनुहुन्छ, आफ्नै सरकारमा चाहिँ ठुल्ठुलो चाहिँ हङ्कार गरेर चाहिँ बोल्दै हुनुहुन्थ्यो, यी पाटोमा अनुसन्धान गर्नुपर्छ। तपाईँहरूलाई केले रोकेको छ त अनुसन्धान? अनि तपाईँहरू किन चिच्याउनु छ सदनमा गएर भन्नु खोजेँ कि?
होइन, यहाँले भनेको कुरो छ, यदि संसदहरूले के गर्नु पर्यो भने संसदहरू किन संसदमा जानुभएको हो त्यो बुझ्नु पर्यो पहिले। उहाँहरूले देश जनताको लागि काम गर्न जानुभएको हो, नीति बनाउन जानुभएको हो, नीति जनताका पक्षमा भयो कि भएनन्, होइन। विभिन्न कुराहरू उहाँहरूका काम के हो भन्ने कुरो उहाँहरूले बुझ्नु पर्यो, होइन।
त्यही तपाईँलाई भन्दैछु म, पोलिटिकल के व्यक्तिहरूको लागि तपाईँलाई यस्तो कानुन ल्याइदिनु किन? यसमा हामीले कतिपटक चाहिँ तपाईँलाई प्रश्न सोध्ने, कतिपटक तपाईँलाई प्रश्न भनिराख्ने, सोधिराख्ने।
होइन, जनताले घेर्नु पर्यो क्या। जस्तै जनतालाई जुन चुनावमा 79 सालको चुनावमा, अब त अहिले त 81 साल पनि कटिसक्यो, 2 वर्ष कटिसक्यो, अब 2 वर्षपछि त चुनाव हुन्छ हेर्नुहोस्, 2-3 वर्षपछि, होइन। अब के गर्नु पर्यो, 84 चुनाव हुन्छ, के गर्नु पर्यो जनताले भने कुन कुन कमिटमेन्ट लिएर पार्टीहरू गएका छन्, स्वतन्त्रहरू गएका छन्, होइन। स्वतन्त्रको कुरो पनि आउँछ, स्वतन्त्र राम्रो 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 भन्ने हल्ला थियो, कति गरे स्वतन्त्रले, कुन ठाउँमा कति ठाउँमा जिते, वा काङ्ग्रेसले के गर्यो, एमाले के गर्यो, माओवादीले के गर्यो, कुन कुन पार्टीलाई कति लेभल अनुसार उहाँहरूले जनताले छुट्याउनु पर्यो हेर्नुहोस्, होइन। यदि गरेन भने कुनै सांसदले तपाईँको क्षेत्रको विकास गर्छु, फलानु बाटो बनाउँछु, चिलानु बाटो बनाउँछु, फलाना स्कुललाई म यति डोनेसन दिन्छु, फलानु अस्पताललाई यति दिन्छु वा भनेर यस्ता खालका कमिटमेन्ट गरेछ र पुरा गरेन भने जनताले लखेट्नुपर्छ हेर्नुहोस्।
तपाईँलाई फेरि सोधेँ मैले, यो
क्षेत्रमा आउनु नदिने गरी चाहिँ तपाईँको चाहिँ काम गर्नुपर्छ जनताले हेर्नुहोस्।
देशमा निष्पक्ष जनताहरू चाहिँ नि जो चाहिँ नि अझ कलकलाउँदो उमेर भएका ऊर्जावान क्षमतावान युवाहरू 80-90 लाख त यो देशमा त छैन, जसको मत परिणामले धेरै परिवर्तन ल्याउन सक्छ, मत परिणाम उल्ट्याउन सक्छ। त्यसपछि भनेको एकदम पाको उमेर जसले यो देश अब आशा मारिसक्नु, उहाँहरू चाहिँ नि विश्रामको जीवनमा हुनुहुन्छ। त्यसमध्ये बाँकी रहेको भनेको झन्डै 1 करोड होलान्, त्यति 1 करोड पनि पुग्दैन। काङ्ग्रेसकै हेर्ने भने 10-12 लाख कार्यकर्ता छन्, त्यसपछि एमालेको 10-12 लाख कार्यकर्ता छन्, सबै तपाईँहरूका कार्यकर्ता होइन त भने बाँकी जति नेपाली त तपाईँहरूले भगाइसक्नु भएको छ त, विदेश पठाइसक्नु भएको छ त, यहाँ बस्नु दिनुभएको छ तपाईँहरूले, गरी खान दिनुभएको छ र यस्तै त घटना एउटा चाहिँ सामान्य इस्यु एउटा सामान्य नागरिकले लड्नको लागि कत्रो सङ्घर्ष गर्नु परिरहेको छ। एउटा दिनदहाडै चाहिँ नि तपाईँले केही समय देखिहाल्नुभयो नि, पेट्रोल छर्केर चाहिँ डेथ मृत्युवरण गर्नुभयो, कोही त्यो नजिक आउन पनि आइन प्रहरी पनि, तर त्यही बाटोमा चाहिँ नि प्रधानमन्त्रीको गाडी जाँदै थियो, उहाँलाई सेक्युरिटी दिए, हेरिरहे सबै। तर जब तपाईँहरूको नेतामाथि केही काहीँ घटनाक्रम हुन्छ भने प्लेन पुगिहाल्छ, राम्रो राम्रो चाहिँ हस्पिटल चाहिन्छन्। यही त सत्यता त।
हो त, यहाँ प्रेम आचार्य हो उहाँ होइन, नाम सायद मलाई त्यही लाग्छ उहाँ प्रेम आचार्य इलाम कि पाँचथरको हो, इलामको हो उहाँ होइन, सूर्योदय नगरपालिकाको जस्तो लाग्छ मलाई।
प्रेमाचार्य
अब उहाँले त झन् त्यो लामो तपाईँको असन्तुष्टि पोख्नु भएको थियो। यही कमजोरी छ क्या सरकारको, पोलिटिकल पार्टीहरूको। हेर्नुहोस् नैतिकतै छैन क्या। जस्तै उहाँले के के कमजोरी के के कुराहरू गर्नुभएको थियो होइन,
तपाईँले सिंहदरबार अगाडि पनि बचाउन सक्नु भएन, त्यहीँ थियो नि त सुरक्षाकर्मीहरू त।
एकदम सही हो। के छ भने यो सरकारको कमजोरी हो। हेर्नुहोस् सरकारले त्यो बेलामा पुष्पकमल दाहाल आफै प्रधानमन्त्री हुन्थ्यो, यहाँलाई म यही जोड्दैछु। हेर्नुहोस् प्रधानमन्त्रीज्यूले यो केसमा मैले भेट्न टाइम माग्दासम्म दिनु भएन।
तपाईँले भन्नुहुन्छ 2084मा लखेट्ने, तपाईँले त जम्मा युवा त लखेटिसक्नुभयो त।
हेर्नुहोस् यहाँलाई सुन्नु न, अहिले यहाँले जोडे जस्तै प्रेम आचार्य जो बानेश्वरमा आगो लागेर मर्नुभयो त्यो बेलामा प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो। उहाँलाई मैले भेट्न खोजेको, मैले उहाँका प्रेस सल्लाहकारहरूलाई पनि फोन गरेँ, उहाँका स्वकीय सचिवहरूलाई फोन गरेँ, उहाँको हरिबोल गजुरेल उहाँको सल्लाहकार राजनीतिक सल्लाहकार हुनुहुन्छ, उहाँलाई भेटेँ पनि मैले एक ठाउँ बानेश्वरमा, र उहाँलाई रिक्वेस्ट गरेँ मैले भेट्छु भनेर। जस्तै अब चाहिँ के भयो भनेदेखि अब नैतिकताको पोलिटिक्स, जस्तै तपाईँ हेर्नुहोस् अर्थमन्त्रीज्यू र हाम्रो उता पोखराको मेयर साहबलाई हिजो अमानवीय रूपमा एउटा मानव त्यो भयो होइन, स्वास्थ्य लाभको कामना छ उहाँहरूलाई, स्वास्थ्य लाभको कामना छ।
उहाँहरूलाई स्वास्थ्यलाई काम छ, उहाँहरूकोसँग यो प्रश्न पनि होइन, संवाद पनि होइन।
मैले जोड्न खोजेको के हो भने उहाँहरूलाई तपाईँको चाहिँ दुर्घटना भयो होइन, एउटा अशोचनीय अकल्पनीय भयो, त्यसमा उहाँहरूलाई स्वास्थ्य लाभको कामना छ। तर यहाँलाई जोड्न खोजेको प्रधानमन्त्रीलाई पनि त मर्छ, गृहमन्त्री अर्थमन्त्री सबै मर्छ, हामी सबै मर्छौँ। अब के गर्नु पर्यो भने समुन्नत नेपाल कहिले बनाउने, स्वच्छ नेपाल, डेभलप नेपाल कहिले बनाउने, अब सबैलाई शिक्षित र स्वस्थ जनता कहिले बनाउने, त्यसको चिन्तै छैन।
त्यसको महत्त्वपूर्ण कडी सुशासन होइन, त्यसको महत्त्वपूर्ण कडी सुशासन होइन।
हेर्नुहोस् त्यसको चिन्तै छैन क्या। एक नम्बर सुशासनै हो होइन, सुशासन त भएन हेर्नुहोस्, सुशासन त भएन, एक्सन प्लानै छैन, न प्लान छ न प्लानलाई एक्सनमा सरकार जान्छ।
त्यही त तपाईँलाई म सोध्दैछु, कहाँनिर भयो त अनुसन्धान भनेर सोध्दैछु त। अनि कसरी विकास परिकल्पना गर्नुहुन्छ तपाईँहरू? प्रेम सुवालले सदनमा चाहिँ नि हिजोको सदनमा प्रेम सुवालले के बोल्दै हुनुहुन्थ्यो? अब यो भ्रष्टाचारीहरूलाई चाहिँ मृत्युदण्ड दियो। अब यो मृत्युदण्डको चाहिँ सजाय भए पनि तपाईँहरूलाई कानुनले सुन्नु पऱ्यो नि त भन्नु खोजे।
होइन। यहाँले भन्नुभयो नि भ्रष्टाचारीलाई मृत्युदण्ड दिनु भन्नुभयो होला। हेर्नुहोस् यहाँ सुन्नुहोस्, भ्रष्टाचारी भनेर मृत्युदण्ड दिने कुरो सही होला, तपाईँले भनेको कुरोलाई म मान्छु, तर भ्रष्टाचारी हो भन्ने तपाईँको प्रमाणित गर्ने निकायको अख्तियार होला, अदालत होला, त्यही होइन, प्रहरी होला होइन।
प्रेम सुवालले बोलेको कुरा तर लागु त हुनु पऱ्यो नि त।
अब अदालतलाई त हामीले राम्रै रूपमा निकाय रूपमा म चाहिँ लिन्छु हेर्नुहोस् होइन, अदालत अन्तिम निकाय हो।
तर नियुक्ति त फेरि पार्टीकै ओभर
अब प्रहरी भनेको कस्तो भइदियो भने भ्रष्टाचारी भनेर जसलाई पनि पक्रेर लगेर चाहिँ मुद्दा हाल्न मिल्ने भयो। हेर्नुहोस् प्रयोग भयो क्या राजनीतिद्वारा, प्रहरी आफैमा गलत होइन फेरि हेर्नुहोस् हुन्छ नि पोलिटिकल लिडरसिपद्वारा, त्यसमा थोरै जिम्मेवारी म पनि काङ्ग्रेसको कार्यकर्ता भएको नाताले लिन्छु।
न्यायालयभित्र पनि त नियुक्ति त राजनीतिक पाटोबाटै हो नि।
हेर्नुहोस् है के भइदियो भनेदेखि आफ्नो कार्यकर्तालाई पुलिस इन्सपेक्टरमा भर्ना गराउने, भर्ना गराउने पहिलेको चलन है। अनि त्यो कार्यकर्ताबाट बिस्तारो बढो गर्दा पनि त्यो मान्छे नेता चाहिहाल्यो, सरुवा गर्दा पनि चाहिहाल्यो होइन। अनि आफ्नो लाइनमा राखिराख्ने, अनि पछि तपाईँको त्यसले काम गर्दाखेरि त त्यही जसले आफूलाई दियो इन्सपेक्टर बनायो त्यसले आइजिपी हुँदा पनि त्यही काम गर्छ। हेर्नुहोस् के हुन्छ भने तपाईँको त्यो खालको तरिकाले गर्नु भएन क्या। यहाँ अलिकति मात्रै छ नि, अलिकति मात्रै सरकारमा गएका मान्छेहरूले थोरै मात्रै विवेक प्रयोग गर्ने हो भने नि देश बन्नलाई समय लाग्दैन। हेर्नुहोस् अब माओवादीले के गर्छन् कि भनेर जनताले भोट हाल्यो भने त 238 सिट दिया हुन्। माओवादी त्योभन्दा सब त्यो बेलाको सबैभन्दा भ्रष्ट अराजक निस्केर आयो, अदूरदर्शी होइन, पद र पैसाको पछि मात्रै कुद्ने भनेर आयो। हेर्नुहोस् काङ्ग्रेसलाई त पहिले नै भ्रष्ट भनिसकेका हुन् हेर्नुहोस् जनताले। एमाले पनि अब अहिले देखिहाल्नु केपी ओली सबैभन्दा विरोध मिडियामा टिकटक हेर्नु, फेसबुक हेर्नु, ट्विटर हेर्नु, के के हेर्नुहुन्छ, कुनै मिडिया हेर्नु, सबभन्दा बढी विरोधै केपी ओलीको छ, प्रधानमन्त्रीज्यूको छ हेर्नु होइन। अब तपाईँ यहाँले ठमेलको त्यो विद्यार्थीको र प्रहरीको देख्नुभयो, प्रहरी अब एमालेको नेता पक्रियो, युवा नेताहरूले एट्याक गर्यो, प्रहरी डराउँछ समात्न। हेर्नुहोस् त्यस्तो पनि हुन्छ,
एउटा सामान्य विद्यार्थी त समात्नको लागि यत्रो सरकार, राज्य, सदन सबै बोल्नु पर्यो।
डराउँछ त हेर्नु त, डरायो हेर्नुहोस्, त्यो गलत हो, त्यो त्यस्तो डराउने हो त। अब गृहमन्त्री रमेश लेखकज्यूले धन्न एउटा निर्देशन दिनुभएछ, उहाँले प्रधानमन्त्रीसँग कुरा गरेर दिनुभयो कि दिनु भएन त्यो मलाई थाहा भएन, तर जुन निर्देशन दिनुभयो नि एउटा पक्रिनलाई र थुन्नलाई, अनुसन्धान गर्नलाई हेर्नु, अब पक्रेर अनुसन्धान गर्नलाई त किन डराउनु पर्यो?
त्यत्रो प्रमाण हुँदा हुँदै पनि, सिसी फुटेज हुँदा हुँदै पनि
किनभने काङ्ग्रेसको त्यो एउटा स्कुलिङ भएको नेता भएको मन्त्रीहरू नि मन्त्रालयबाटै पक्राउ परेको छ त भ्रष्टाचार लागेर।
अनुसन्धानका लागि।
यी कथा कहानी भनौँ न, यी कथा हुन् तपाईँहरूका।
हेर्नु है, अब कम्युनिस्टको हेर्नु तपाईँ, कम्युनिस्टको को पक्राउ परेको छ भन्नु त ल, अववाद बाहेक कम्युनिस्टको नेकपा एमालेको मान्छे भ्रष्टाचारमा कति आरोपित भए।
तुलना नगरौँ कि खासै सुशासन भएन के भन्नु खोज्छ, सुशासन त हुँदै भएन।
सुशासन खासै होइन, हुँदै भएन, हुँदै भएन। सुशासन त प्रारम्भिक हो होइन,
ल वर्तमान प्रधानमन्त्री तपाईँहरूले चाहिँ नि तपाईँहरूको चाहिँ जोड घटाउ बनेका वर्तमान प्रधानमन्त्रीमाथि कति प्रश्न छन् त अहिले? उहाँले आफूलाई किन चोख्याउन चाहँदैनन्, किन प्रश्न भन्न चाहँदैनन्?
होइन कङ्ग्रेसलाई बाध्यता हो क्या। जस्तै तपाईँको माओवादी तेस्रो पार्टीलाई प्रधानमन्त्री दिनुभन्दा त कम्तीमा दोस्रो पार्टी त अलिक ठुलो पार्टी, 8-10 सिट तलमाथि होला होइन।
हामी प्रधानमन्त्री तपाईँलाई म सोध्दैछु, तपाईँका तर यो त सत्य हुन् भन्नु खोजे।
त्यो कारणले तपाईँको छ भने बहुमत पाउन दुईवटा पार्टी भए।
प्रश्न उठिसकेपछि त्यो 8 त अहिले वर्तमान प्रधानमन्त्रीलाई त्यत्र प्रश्न उठिसकेपछि
त्यो आज संसदमा बोल्दै हुनुहुन्थ्यो, त्यहाँ अघि मलाई लाग्छ 1 घन्टा जति अगाडि मैले हेरेको छु होइन। उहाँले कतिपय उत्तर हिजो बोल्नु भएको थियो होइन।
हिजो हिजो बोल्नुभयो उहाँले।
तपाईँ के छ भनेदेखि चाहिँ त्यो उहाँहरूले त्यो आफ्नो त्यो मेटाउने प्रयास गर्नुभएको छ होइन। तर के छ भने उहाँके हेर्नु न, उहाँले उहाँसँग पोलिटिकल कल्चर छैन क्या। उहाँ मात्रै होइन, हामीसँग पनि त्यो खालको सर्न बेर लागेको छैन। हेर्नु तपाईँ हेर्नु त, माधव नेपाल र केपी ओलीमा कुनै विचारको कुनै मतभेद छ? हेर्नुहोस्, उहाँहरूसँग यति दुश्मनी छ कि हेर्दा बाहिर हेर्दाखेरि है हुन्छ नि। के छ भने उहाँहरूको विचार भनेको कम्युनिस्ट विचार होला, मदन भण्डारी पथ होला, आफ्नो ठाउँमा छ होइन। एउटा विचार हुन्छ, बौद्धले जनवाद, जनताको बनु जबज जनताको बौद्धले जनवाद भन्ने होला दुईजनाकै। तर खोइ त पार्टी दुईवटा हेर्नुहोस्। अब माधव नेपालले केपी ओली सिद्ध्याउन खोज्ने, कहाँबाट छिर्के हान्ने, केपी ओलीले माधव नेपाललाई देख्न नसक्ने, त्यस्तो मान्छेहरू प्रधानमन्त्री भएर कसरी देश बन्छ, कसरी जनताहरू तपाईँको चाहिँ एउटा चाहिँ अनुशासित हुन सक्छन्, डेभलप हुन सक्छन्, शिक्षित हुन सक्छन्? हेर्नु
तपाईँले प्रश्न पार्नु होला, वर्तमान प्रधानमन्त्रीमाथि कम्बोडिया प्रकरण लगायत गिरिबन्धु टिस्ट लगायत कैयौँ प्रकरणमा चाहिँ नि उहाँमाथि प्रश्न छन्। होइन त उहाँले आफूले बोल्दै हिँडिराख्नु भएको छ, म माथि चाहिँ नि यो सबै अफवाह हुन्, मेरो केही काहीँ केही पनि छैन भनेर चाहिँ बोल्नु भएको छ। हरेक मान्छेले चाहिँ भन्ने कुरा त्यही हो, तर त्यसको लागि सम्बन्धित निकाय हुन्छ, निकायले चाहिँ नि अनुसन्धान गरिदिएपछि मात्रै यो कुरा आम जनताले विश्वास गर्ने हो। व्यक्ति कसैले पनि सत्य बोल्दैन, या सत्य बोल्यो भने त्यसलाई आधार मान्न सकिँदैन। जब आरोप लागिसकेपछि प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीले आफू निष्पक्ष बनौँ, आम जनतामाथि लोकप्रिय बनाउँ, यी सबै आरोप हटाउँ भनेर चाहिँ नि अनुसन्धान गर्नुहोस् भनेर किन सक्नुभएको छैन भनेर चाहिँ उहाँले आफ्नो चाहिँ टिमलाई किन अगाडि बढाउन सक्नु भएको छैन?
होइन, यस्तो छ, प्रधानमन्त्री भनेको चाहिँ सबै यहाँले भनेको सबै छानबिन गर्नेदेखि सम्पूर्ण काम गर्ने मान्छे हो।
सक्नुपर्ने होइन।
कार्यपालिका त्यसै गरी त्यसै त कार्यपालिका हेर्नुहोस् है होइन।
त्यही भएर त उहाँमाथि नै आरोप छ भन्दा अरू त कुरै छोडौँ, उहाँमाथि नै आरोप भइसक्यो, उहाँले भन्नुपर्ने होइन।
अब गर्नु पर्यो के भने, अब मैले देखेको हो जसरी यो आरोप उठेको छ नि, जस्तै कम्बोडियामा अरबौँ अरबको टेलिकममा लगानी गरेको भन्ने कुरो उठ्यो होइन। कुरो उठेपछि उहाँले तपाईँले भने जस्तै एउटा बचाउ गर्नुभएको छ, मैले केही गरेको छैन भन्नुभएको छ होइन।
पत्याइदिने त आम जनताले।
अब तर हामीले त प्रमाण त चाहियो नि त हामीले बोल्दाखेरि।
अनि उहाँले भनेको कुरा ठिक त्यसो भए
अझै जस्तै अब उहाँले भनेको ठिक पनि होइन यार, त्यसमा के प्रश्न उठेपछि के गर्नु पर्यो भने उहाँले सफाइ दिनुभएको छ मैले गरेको होइन भनेर। अब जनताले चाहिँ के छ भने खोज्नु पर्यो, सचेत नागरिक कम्बोडियामा चाहिँ के नेपालीहरू छैनन् र होइन?
जनताले खोज्ने हो कि न्याय निकायहरू छन् त त्यसो भए?
जनताले निकायहरू छन्, निकाय त मैले भनिनँ यहाँलाई, अदालतमा मुद्दा पर्नु पर्यो प्रमाणसहित होइन। अहिले त एआईले जे पाए भिडियो बनाएर देखेको पनि हिँडेको पनि देखाएको छु मैले प्रधानमन्त्रीज्यूको विरुद्धमा, त्यो पनि गलत हो। हेर्नु है, हुन्छ नि, प्रचण्डजीको विरुद्धमा पनि जे पाए बोल गर्नु हुँदैन, हेर्नुहोस्, नचाहिने कुराहरूको पछि लाग्नु हुँदैन होइन। तर के छ भने एभिडेन्स, ओरिजिनल एभिडेन्स छ भने राज्यले मृत्युदण्ड होइन सुट हान्नुपर्छ, स्पोर्ट सुट। हेर्नुहोस्, प्रहरीले छ नि, कुनै एसपीले छ नि, जस्तै मैले देश बर्बाद गर्ने गरी कुनै भ्रष्टाचार गरेँ भने, कुनै पनि गलत काम गरेँ भने प्रहरीले मलाई सुट हान्नुपर्छ।
अब यस्तो मुद्दाहरू पनि प्रधानमन्त्रीमाथि लाग्ने मुद्दाहरू पनि थोरै प्रश्न पारौँ, प्रधानमन्त्री लाग्ने माथि मुद्दा लाग्ने मुद्दामाथि पनि देशभरि चर्चा हुने, अन्तर्राष्ट्रिय जगतमा चर्चा हुने विषयमा पनि मुद्दै हाल्नुपर्छ कि अनुसन्धान गर्नुपर्ने हो?
सुट कस्तो ठाउँमा हान्ने भने नि, रत्नपार्कमा गएर हान्ने हो, हेर्नुहोस्, खुला मञ्चमा गएर हान्ने हो। मुद्दा हाल्ने। अरू जनताले हाल्नु, मैले यहाँलाई भनिनँ, जस्तै जनताले उठाएको हो नि त यो क्वेसन, जस्तै कम्बोडियाको एउटा चाहिँ जुन एउटा आएको छ यहाँले भनेको इस्यु हो होइन, यो त कुनै एउटा नेपालीले उठायो नि त, दुर्गा प्रसाईले उठाए, व्यक्ति ती नागरिक हुन्, गलत गरे सही गरे त्यो छोडिदिउँ, कम्तीमा तपाईँ र मैले बस गर्ने ठाउँ पायौँ नि त, अहिले विषय पायौँ, इस्यु पायौँ,
त्यसो भए मुद्दा परेकै विषयमा वर्तमान चाहिँ नि, वर्तमान भन्दा नि पूर्व चाहिँ नि दुईवटा प्रधानमन्त्री मुद्दा त परेकै हो नि, माधव कुमार नेपाल, अघि तपाईँले जोडेका बाबुराम भट्टराई। नेपालको चाहिँ नि नेपाल प्रहरीले अन्य निकायले हतगडी लगेर चाहिँ नि लाएर चाहिँ नि अनुसन्धान गर्न लग्न सक्नुभयो त? त्यसो भए तपाईँले भनिहाल्नु मुद्दा लागेका व्यक्ति पनि उहाँहरू त, उहाँहरूलाई त उहाँहरूको नाम जोडिया छ नि त। उहाँहरूलाई चाहिँ नेपालको प्रहरीले अरूलाई जसरी चाहिँ नि हातमा चाहिँ हतगडी लाएर लग्यो नि जसरी, उहाँहरूलाई लानु सक्यो त?
लानुपर्छ।
पहिले
तपाईँको के छ भने गलत गर्ने मान्छेलाई सबैलाई एउटै खालको कानुन लागू हुनुपर्छ
ल केपी ओलीलाई त मुद्दा परेन, ठिक छ मानौ।
हो। तपाईँको के छ भने प्रधानमन्त्रीलाई चाहिँ अब पदैको हिसाबले पनि उहाँ खुस्केपछि होला केही भएन, आफ्नो ठाउँमा छ होइन।
तर पूर्व प्रधानमन्त्रीहरूलाई यदि
अनि के आशा गर्ने त भन्नु खोजेँ, यदि त्यो पारदर्शिता, त्यो तपाईँहरूको चाहिँ त्यो क्षमता छैन भने
होइन किन नहुनु, विजय गच्छदार त्यही काण्डमा परे होइन, उहाँको राजनीति सकियो हेर्नुहोस्, बालकृष्ण खाँड हेर्नुहोस्, देखिहाल्नुभएको छ काङ्ग्रेसमा हेर्नुहोस् त।
तपाईँहरूको राजनीति सिद्धिएर भएन कि तपाईँ जस्ता मान्छे त एउटा गएपछि 10वटा अरू जन्मे यो देशमा त त्यस्तै मान्छेहरू।
होइन, जनताले यस्तो हुन्छ, जनताले जुन म्यान्डेट दिनुभएको छ नि त्यो जनताको अगाडि अहिले जुन प्रधानमन्त्री हुँ भन्दै हिँड्नु भएको छ, पुरा संसार आफ्नै छ।
तपाईँलाई थप प्रश्न, जब सुशासनको प्रत्याभूति राम्रोसँग हुन सकेन भने पात्र परिवर्तन भनेर खासै केही पनि हुँदैन। रवि पनि त त्यस्तै दियो नि हेर्दाखेरि त यो राजनीतिमा त, किनकि जब संविधान कार्यान्वयनको पाटोमा चाहिँ सही र सबल हुन सक्दैन तबसम्म यस्ता मान्छे आइराख्छन्। एकजना मान्छे परेर के भइरह्यो, त्यसपछि 10जना मान्छे उत्पन्न हुन्छ।
हो, यहाँ त्यही भन्छु म। जस्तै अब एउटा छ नि तपाईँको जातीय छ नि यहाँ, जस्तै दलित भन्छन्, जनजाति भन्छन्, बाहुन भन्छन्, छेत्री भन्छन्। जस्तै यहाँलाई भन्नु न, अब एक दुईजना मैले सांसदहरूसँग कुरा गरेको थिएँ, अब दलित भनेर चाहिँ त्यसरी हेप्ने चलन जुन छ नि त्यो सोसाइटीमा, संविधानमा त हेपेको छैन होइन, आफ्नो ठाउँमा छ। के गर्नु पर्यो भने प्रधानमन्त्रीज्यूले अब बाहुनको छोरो प्रधानमन्त्री हुन्छ भने आफ्नै परिवारका मान्छेहरूलाई चाहिँ दलितको छोरीहरू बिहे गरेर घरमा भित्राउन सक्नुपर्छ, अनि मात्रै कार्यान्वयन हुन्छ जातीयता। हेर्नुहोस्, जातीयता हट्छ हेर्नुहोस् होइन। गृहमन्त्रीज्यूले आफ्नै छोरी नातिनीहरूलाई तपाईँको चाहिँ के छ भने छोरा नातिहरूलाई तपाईँको छोरी नातिहरूलाई दलितसँग बिहा गरिदिने, छोरा नातिहरूलाई दलितका छोरी ल्याउने, हेर्नुहोस् होइन।
यो स्वैच्छिक भयो नि, यो त स्वैच्छिक भयो नि, यो त स्वैच्छिक भयो।
यस्तै खालको तपाईँको यहाँलाई
कसैलाई विभेद गर्नु भएन, कसैलाई विभेद गर्नु चाहिँ भएन, तर स्वैच्छिक हुनु पर्यो।
जोड्न खोजेको मैले के हो भने यस्तो कुरोमा के गर्नुपर्छ भने मैले देखेको प्रधानमन्त्रीज्यू वा कुनै पोलिटिसियनले सम्पत्ति राख्नु हुँदैन। यो कम्युनिस्टको विचारहरू आफ्नो ठाउँमा छ हेर्नुहोस्। खुला बजार अर्थतन्त्रको चाहिँ म सपोर्टर होइन अहिले हेर्नुहोस्, किन जो गुन्डाक भयो त्यसले कमाउन सक्यो हेर्नुहोस्, जो गरिब भयो आर्थिक रूपमा त्यो किसिमदेखि पारिवारिक पृष्ठभूमि छैन भने कमाउन सकेन हेर्नुहोस्। अब त्यसले गर्दाखेरि के छ भने खुला बजार अर्थतन्त्रले सबै खतमै भन्नु पनि भएन, डेमोक्रेसीको एउटा सिस्टम पनि हो होइन, एउटा डेभलप हुने। तर के छ भने तपाईँको यी विभिन्न प्रश्न छन् क्या यहाँ, बहस छन् हेर्नुहोस्, के छ भने एकदम समस्या छ क्या। कार्यान्वयन गर्दाखेरि माथिबाट सुरु गर्नुपर्छ। प्रधानमन्त्रीज्यूले के गर्नु पर्यो, जस्तै अब माओवादीले हिजो गरे जस्तै सम्पत्ति आफ्नो र आफ्नो परिवारको नाममा सम्पत्ति राख्नु भएन, सबै राज्यलाई दिनु पर्यो।
ल यही संवादमा पनि एकदम सकारात्मक कुरा गरौँ। पूर्वमा कसरी विकास गर्ने, पश्चिममा कसरी विकास गर्ने हामीले संवाद गऱ्यौँ भने पनि यदि चाहिँ निर्णायक व्यक्तित्वहरू यो देशको चाहिँ चालकहरू राम्रो भइदिएन भने यो संवादको त अर्थ हुँदैन। जबसम्म चाहिँ शासकहरू चाहिँ सुशासनमा आउन सक्दैनन्, त्यो कडीभित्र बस्न सक्दैनन्, अरू हरेक संवादको हरेक बहसको अर्थ हुँदैन क्या। यो त सत्य नै हो नि।
सही कुरो, सही कुरो।
भएको समस्या त्यही होइन। प्रभु शाहले बोल्दै हुन्थ्यो, आम जनता पार्टीका चाहिँ अध्यक्षले बोल्दै हुन्थ्यो प्रभु शाहले, अब यो सरकार चाहिँ नि असफल भयो, विशेष गरी उहाँले प्रधानमन्त्रीले बोल्नु भएको थियो, तपाईँ राजीनामा दिनुहोस्, तपाईँहरूले चाहिँ ल्याएका अध्यादेश पारित भएन।
त्यो गलत हेर्नुहोस्। अब 5 वर्षसम्म सरकार, म त अझै के भन्छु भने अब काङ्ग्रेस नेतृत्वमा सरकार आउँछ भने त केपी ओलीलाई 5 वर्ष छोडिदिए हुन्छ, किन सरकार ढाल्ने खेल छ नि, कति राख्ने, प्रधानमन्त्रीका लागि मात्रै राजनीति गर्ने।
त्यो त सरकार के को लागि भन्ने कुरा होला नि त, भन्नु के को लागि त?
सरकार एउटा पहिलो त स्थायित्व, जस्तै अब दोस्रो चरणमा काङ्ग्रेस प्रधानमन्त्री हुने भनेको छ
सदनमा प्रधानमन्त्रीले बोल्दै हुन्थ्यो, के बोल्दै हुन्थ्यो भने अब निजगढ विमानस्थल पनि बनाउनुपर्छ, त्यसको लागि बजेट छुट्याउँछ भन्दै हुन्थ्यो त। ठिकै हो यो।
होइन, यी त साधारण कुरा हुन् कि विमानस्थल बनाउने कुरा भनेको सरकारका साधारण कुरा हुन्। तर विमानस्थल बनाउँदा के चाहिँ हुनु पर्यो भने यहाँ बिहान 9 बजे गयो भने
कति ठाउँमा विमानस्थल अल्पत्र भयो। तपाईँहरूले बनेका विमानस्थल भर्खरै गुलिममा पनि तपाईँको ठाउँमा धराशयी भएको छ नि गुलिममा।
यहाँ जस्तै हजुरको यहाँ चाहिँ उसमा के भन्छ एयरपोर्टमा चाहिँ टिआइएमा चाहिँ तपाईँको चाहिँ गयो भने 4 घन्टा डिले, प्रायः 2-3 घन्टा टाइम नछोडिकन त बरु यहाँबाट विराटनगर जाँदा धरान जाँदाखेरि तपाईँको के छ भनेदेखि चाहिँ बसमा गयो भने छिटो पुगिन सक्छ।
त्यसो भए मलाई जवाब दिनु नि। त्यसो भए पोखरा विमानस्थल किन अल्पत्र पर्यो, भैरवा किन अल्पत्र पर्यो, बैतडीको पाटोमा विमानस्थल किन, डोटीको विमानस्थल किन अल्पत्र पर्यो, बागलुङको विमान अल्पत्र किन छन्?
हेर्नु
सबै तपाईँहरूले निर्माण गर्नुभएको छ, निर्माण गर्नुभएको छ, तयारी अवस्था चाहिँ किन अल्पत्र पर्यो त?
हो, सरकारको यी सरकारका अदूरदर्शी निर्णयका कारणले हुन्। जस्तै एउटा बस आएको छ पोखरामा, मेरो व्यक्तिगत विचारको कुरो गर्ने हो भने पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलको जरुरी नै छैन। नेपालमा काठमाडौँ अब त्यो गलतै हो, मेरो व्यक्तिगत विचार हुन्छ नि, त्यो गलत हो होइन।
अनि त्यसो निजगढ किन बनाउनु त भन्नु निजगढ किन बनाउनु त?
के हुन्छ भने काठमाडौँको त्रिभुवन विश्वविद्यालय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ स्तरोन्नति गर्ने, हेर्नुहोस् हेर्नुहोस् होइन होइन, त्यो अब 5 वर्षपछि त उहाँ सकिनुहुन्छ नि त।
अनि तपाईँले त भन्नुभयो त 5 वर्ष केपी शर्माले छोडिदिनुपर्छ भन्नुभयो त, यस्तै तरिकाले जाँदै हो भने ठिक ठाउँमा जान्छ भन्नु खोजेको के? अनि के को लागि त भन्नु खोजेको?
उदाहरण तपाईँको जहिले पनि त्यहीँ अमेरिकाको दिनुपर्ने हुन्छ क्या। अब जो बाइडेन सकिनु भयो त, सकिनु भएन, ट्रम्प आउनुभयो होइन।
त्यहाँ त विकास छ, रफ्तार छ, त्यही भएर त्यहाँ कसैले
तपाईँको पोलिटिकल त विकासमा तपाईँको यो त डेभलपिङ कन्ट्री हो होइन, तर डेभलप कसरी भयो त? जस्तै अपवाद बाहेक अमेरिकामा 4 वर्ष राष्ट्रपति परिवर्तन हुँदैन हेर्नुहोस्, अपवाद बाहेक कुनै कुनै बेलामा भयो होला होइन। त्यसले गर्दा प्रधानमन्त्री जो छ नि 5 वर्ष छ नेपालमा, जो सुरुमा प्राइम मिनिस्टर हुन्छ त्यो प्रधानमन्त्री चाहिँ तपाईँको हट्नु हुँदैन।
यदि तपाईँको यदि प्रधानमन्त्री भन्नु तपाईँ यहाँलाई याद छ नि, अन्तर्राष्ट्रिय अदालत छ क्या विश्वमा, हेर्नु
तपाईँले भन्नुभयो यिनीहरू पतन हुन्छन् भन्नुभयो, जनताको नजरमा को नेतालाई साँच्चीकै चाहिँ पूजा गरिराख्नुपर्ने को नेता छ? तपाईँकै सभापति भनौँ या चाहिँ प्रचण्ड भनौँ, पटपटक यी पात्रहरू नै नेता प्रधानमन्त्री भयो नि पटक पटक, यिनीहरू सफल हुन्छ त्यसो भए?
होइन, पोलिटिसियनलाई चाहिँ नेपालमा मैले देखेको अहिलेसम्म त पूजा गर्ने खालको पोलिटिसियन हामी कोही पनि छैनौँ, कोही पनि छैन। हेर्नुहोस् किन छैन भने जसले डेभलप नेपाल बनाउन सक्दैन नि, डेभलपमेन्ट नेपाल त जहिले पनि डेभलपमेन्ट हो।
तपाईँले भन्नु त 5 वर्ष केपीलाई छोडिदिउँ, पछि पतन हुन्छ नि यदि राम्रो काम गर्छ, यदि राम्रो काम गरेर चाहिँ सफल हुन्छन्।
अनि त्यो हिसाबले तर केपी ओलीलाई छोड्ने जस्तै यहाँलाई भने होइन, यहाँले यदि मैले यहाँलाई जोडेको के हो भने काङ्ग्रेसले एउटा समर्थन गरेको छ, केही छैन, गर्नुपर्छ, एउटा सरकारलाई गर्नुपर्छ। सानो सानो म त अझ के भन्छु भने सरकारबाट काङ्ग्रेसका मन्त्रीहरू फिर्ता आउने हेर्नुहोस्, अनि काङ्ग्रेस समर्थन गर्ने, 5 वर्ष छोडिदिने, सरकार केपी ओलीले चलाउनुहुन्छ, केपी ओलीले चुनाव गर्नुहुन्छ, हेर्नुहोस् होइन होइन, सक्दाखेरि त्यो गर्दा राम्रो हेर्नुहोस्, किनभने काङ्ग्रेसले सरकारको लोभमा फस्ने होइन क्या
तपाईँहरू थप काम हेरौँ, तपाईँहरू थप काम हेरौँ। 7वटा प्रदेश छन्, तर केही सानो काम परिहाले पनि जानुपर्ने मन्त्रीहरू नै।
हो।
बागलुङमा एउटा चाहिँ होटल उद्घाटन गर्नुको लागि एउटा होटल भन्दैछु, को जानुभयो?
त्यो वडा होटल त्यो गलत हो, त्यो गलत हो।
पर्यटन मन्त्री जानुभयो नि बद्री। पोखरामा पनि कार्यक्रम हुँदाखेरि को जानु पऱ्यो? फेरि प्रदेशमा जाँदैनन्, प्रदेश तपाईँले नाम मात्रै दिनुभयो, यसो कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबले हरेक काहीँ घटना गर्नु, काहीँ रिबन काट्नु पऱ्यो भने केन्द्रकै नेता जानुपर्ने,
रिबन काट्ने कामै बन्द गर्नुपर्छ। रिबन कसले काट्छ? वडाध्यक्ष।
प्रदेश सरकार छैन, अनि केन्द्रकै मान्छे किन जान्छन् त भन्नु खोजेँ।
पुरस्कार दिनु हुँदैन त्यो, होइन, केन्द्रको जानु गलत हो त्यो। प्रधानमन्त्रीको कामै उद्घाटन भएको छ प्रायः सबै सरकारमा हेर्दा। त्यही त मैले यहाँलाई भने 5 वर्ष सरकार चलाउन कुनै पनि पार्टीलाई दियो भने
त्यति उहाँहरूको ढङ्ग सही छ त भन्नु खोजेँ, तपाईँलाई मैले जोड्दैछु त भने।
छैन छैन, गलत छ, एकदम गलत छ, त्यो संस्कारै गलत बसियो।
एउटा बागलुङमा चाहिने होटल उद्घाटनलाई को जानुभयो त? पर्यटन मन्त्री बद्री पाण्डे, काङ्ग्रेस नेता हुन् नि, एउटा होटल उद्घाटन गर्नलाई उहाँ बागलुङ पुग्नुभयो।
होइन, अरू अरू काम पनि थियो होला, त्यो बिचमा गयो भने ठिकै हो होइन।
गण्डकी प्रदेश छैन त्यहाँ, अनि त्यो प्रोग्राममा किन सरिक हुनु पऱ्यो त भन्नु खोजेँ कि गण्डकी प्रदेश छैन।
होइन, मतलब उहाँ यस्तो छ, उहाँको अब क्षेत्र हुन्छ, बाजुराको सांसद हो उहाँ होइन। अब त्यहाँ जाँदाखेरि अब त्यहाँ अरू पार्टीको कार्यक्रमहरू केही भएर त्यो बिचमा चाहिँ जान्छु भन्ने हो भने त्यो फरक कुरा हो।
उहाँ त बाजुराको सांसद हो, तपाईँले जोडिहाल्नुभयो, सुदूरपश्चिमको भन्नु खोजेँ मैले, तपाईँले भन्नु खोजेँ यति मात्रै उहाँको त्यो महत्त्वपूर्ण कार्यक्रम हो त भन्नु खोजेँ होइन नि।
तर त्यही पनि यहाँलाई म बुझ्छु, महत्त्वपूर्ण होइन त्यो, त्यसमा गलत हो, गलत हो। त्यो उहाँलाई मैले भन्छु नि, मन्त्रीहरूले, केन्द्रीय मन्त्रीहरूले, सङ्घीय मन्त्रीहरूले चाहिँ गर्ने काम के हो भन्ने कुरो बुझेर कार्यान्वयन गर्ने मात्रै हो। हेर्नुहोस्, अब उहाँहरूले बुझ्नु भएको छ।
ठुल्ठुला एजेन्डाहरू उहाँहरूको ठुल्ठुला विचार विमर्शहरू हुनु पऱ्यो नि भन्नु खोजेँ। एउटा होटलको लागि बागलुङ पुग्ने यहाँबाट
अब पर्यटन सम्बन्धी तपाईँको अन्तर्राष्ट्रिय रूपमा तपाईँको चाहिँ पर्यटकहरू भित्र्याउने, यहाँको पर्यटन क्षेत्रलाई एउटा चाहिँ व्यवस्थित गर्ने होइन, लगायतका कामहरू पर्यटन मन्त्रीले गर्नुपर्नेमा, सांस्कृतिक मन्त्रीले गर्नुपर्नेमा तपाईँको उहाँले चाहिँ उद्घाटन गर्ने, एउटा रेस्टुरेन्ट उद्घाटन गर्न जानु त गलत हो।
प्रदेश सरकार पनि छन् भन्नु खोजेँ, त्यहाँको चाहिँ नगरपालिका छ होला, जिल्ला छ होला, त्यसपछि चाहिँ प्रदेश सरकार छ, अनि सबै ठाउँ केन्द्रीय नेता जानु पर्ने,
हेर्नुहोस्, होइन, स्थानीय त भनेकै के हो भने तपाईँको स्थानीय स्तरका सम्पूर्ण जिम्मेवारी स्थानीयले गर्ने हो।
त्यो आफै सरकार होइन।
हेर्नु, प्रदेश पनि होइन मलाई लाग्छ। केन्द्र र प्रदेशले गर्ने भनेको चाहिँ प्रदेशले प्रदेश लेभलको हो। जस्तै अब कोशी प्रदेशले धनगढी जान मिलेन नि त होइन, ऊ सुदूरपश्चिम जान मिलेन, सुदूरपश्चिमले चाहिँ यता बागमती आउन मिलेन होला एउटा प्रशासनिक हिसाबले। अब त्यसरी तपाईँको के छ भनेदेखि चाहिँ आफ्नो प्रदेशमा आफ्नो स्थानीय तह, जस्तै अब काठमाडौँ महानगरले विराटनगरमा गएर चाहिँ कुनै उद्घाटन गर्न त मिलेन होइन। अब त बराक्षेत्र नगरपालिकाले चाहिँ तपाईँको यता अर्को कुनै नगरपालिकामा गएर चाहिँ तपाईँको चाहिँ गर्न मिलेन होइन, ल दिक्तेल नगरपालिकामा गएर उद्घाटन गर्न मिलेन होला। तर मलाई लाग्छ नगर प्रमुख वा तपाईँको वडाध्यक्ष बाहेकले त्यहाँका 80-90% कामहरू गर्नका लागि प्रदेश र तपाईँको केन्द्रले जान जरुरी छैन, मात्र 10-20% हेर्नुहोस्, 80% स्थानीय तहलाई दिने भयो।
तपाईँहरूले भन्ने 5 वर्ष यिनीहरूलाई काम गर्न दिउँ।
हेर्नुहोस्, के गर्ने सम्मानित रूपमा
काङ्ग्रेसको राम्रो नेता बद्री पाण्डे हो नि, काम गरेर ठिक हो त यो?
राम्रो नेता होइन, उहाँ राम्रो नेता हो। यदि उहाँले गलत गर्नुभएको छ भने त अब मन्त्री भएपछि थाहा पाइन्छ क्या, यहाँले बुझ्नु भएन। अब उहाँ शालीन नेता हो, भलाद्मी नेता हो, त्यसमा दुई मत छैन। उहाँ युवा हो, के गर्न खा, तर उद्घाटन गर्ने काम जस्तै अब हाम्रो केही नेताहरू हुनुहुन्छ काङ्ग्रेसको, उहाँहरू खादामाला लाउनु न त्यो राम्रो हो।
त्यो म कुन ठाउँमा छु, म कुन पोजिसनमा छु, मेरो दायित्व के त बुझ्नु पर्ला नि भन्न खोजेँ कि।
स्टन्टबाजी भनेको जस्तो अब मैले अस्ति हाम्रो डाक्टर नारायण खड्कालाई भेटेको थिएँ, उहाँलाई भने मैले, उहाँले आफै चिया बनाएर त्यहाँ आएका कार्यकर्ता नेताहरूलाई ल्याउनुहुन्छ भ्याएसम्म, हेर्नु त्यो राम्रो हो भने त्यो स्टन्टबाजी भन्ने होइन त्यस्तोलाई।
हिजो एमाले के भन्थ्यो? हिजो एमाले के भन्दै थिए? हिजो एमाले के भन्दै थियो भनेपछि हामी चाहिँ सरकारमा गएर चाहिँ पोखरा विमानस्थल र भैरव विमानस्थल चाहिँ अल्पत्र पऱ्यो, हामी सरकारको यो चाहिँ विमानस्थल चाहिँ सञ्चालन गरिसकेका हुन्थ्यौँ। अहिले कसैको पनि यो संवादको पाटो बनेन, संरचना त बनिसक्यो नि त। अब संवादको पाटो दुईवटा एयरपोर्टमा हुनुपर्थ्यो। अहिले कसरी चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामीले पहिचान गर्ने, त्यहाँबाट चाहिँ तिनीहरूले कसरी उडाउनु पर्ने भन्ने पाटोमा हामी काम गर्नु पर्थ्यो, बहस गर्नु पर्थ्यो, यिनको लक्ष्य के हो, उद्देश्य के हो, प्रश्नमा तपाईँहरूले चाहिँ खाका तयार गर्नु पर्थ्यो, यसमा काम गर्नु पर्थ्यो। तर पर्यटन मन्त्री पनि निजगढ बनाउनुपर्छ भनेर हिँडेका छन्, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतका मान्छेहरू पनि निजगढ विमानस्थल बनाउनुपर्छ भनेर हिँडिरहेका छन्। आज भन्दा पनि आइतबारको चाहिँ नि सदनमा प्रधानमन्त्री पनि के बोल्नुभयो, निजगढ विमानस्थल बनाउँछ। एउटाजना सांसदले चाहिँ सोध्नुभयो फेरि निजगढको बारेमा।
यो देशमा आज एयरपोर्टको मात्रै आवश्यकता हो त भन्नु खोजेँ। अल्पत्र विमानस्थलको चाहिँ बारेमा चाहिँ अध्ययन गर्नु पऱ्यो नि, हामीले काम गर्नु परेन।
होइन, त्यो होइन, त्यो सही हो तपाईँले भन्नुभएको कुरा। यहाँले भन्नुभएको कुरा के छ भने एयरपोर्ट अब कति जरुरी छ भन्ने कुरो चाहिँ अब यहाँ म भन्छु नि, तपाईँको प्रदेश सिस्टम चाहिँ चाहिँदैन नेपालमा। मेरो व्यक्तिगत विचारमा भने नि, मैले पार्टीगत विचार आफ्नो ठाउँमा होला। तपाईँको त्यसै गरी तपाईँको समानुपातिक सांसदै चाहिँदैन। प्रदेश के काम? प्रदेश भोलि हामीलाई ल म कराएँ, टिकट चाहियो, टिकट चाहियो, ल बाबुराम प्रदेशमा उठ भन्ने नेताहरूले ठगी खाने ठाउँ हेर्नुहोस् है, व्यवस्थापन, नेता कार्यकर्ता व्यवस्थापन।
तपाईँहरूको व्यवस्थापन भनौँ, देश विकास होइन,
अनि त्यसै गरी समानुपातिक के काम?
त्यो पनि त तपाईँहरूलाई व्यवस्थापन।
त्यो कामै छैन त्यो। अनि व्यक्तिगत विचार मेरो यो होइन, फेरि अब कङ्ग्रेसले तपाईँको चाहिँ उ गरेको छ, अब त्यसमा मैले त्यो गराउनु भएन। तर तपाईँको के छ भने यस्ता कुराहरू छ नि, जस्तै मैले यहाँलाई भनेको के भने, मैले एउटा पार्टीमा पनि एउटा के छ भनेदेखि फरक विचार भएको एउटा नडराउने एउटा कार्यकर्ताको हिसाबले मैले बोलिरहेको छु जस्तो लाग्छ मलाई, होइन? र देशको एउटा देशलाई केन्द्रबिन्दुमा राखेर, नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर बोलिरहेको जस्तो लाग्छ। तर पदमा पुगेका मान्छेहरू के गर्छन् भने, अब मैले त पदको पछि पनि लागिरहेको छैन फेरि, होइन? तपाईँको पदमा पुगिरहेका मान्छेहरू के गर्छन् भनेदेखि उनीहरू आफू केन्द्रित कुरा गर्छन्। हेर्नुहोस्, पार्टी नेताहरूकाले गरेका गलत कुराहरूका विरोध गर्न सक्दैन हेर्नुहोस्। अनि उनीहरूले आफ्नो एउटा घर घडेरी एउटा गाडीको पछि कुदिरहेका छन्। त्यसरी देश बन्दैन, कहिले पनि बन्दैन हेर्नु, होइन? अब विदेश गएका मान्छेहरूले यहाँ नेपालमा भ्रष्टाचारी भए भनेर उहाँ पैसा कमाएर बसेका, त्यो पनि गलत हो। तपाईँहरू हेर्नु त विदेश जाने मान्छेहरूलाई, नेपालीहरूलाई मैले भन्नुपर्छ, अमेरिकामा त्यत्रो इन्सल्ट भएको छ तपाईँहरूको, आउनुहोस् न, तपाईँहरूको देश हो नेपाल, बनाउँ मिलेर बनाउँ। तपाईँहरू हुनुहोस् प्रधानमन्त्री, तपाईँहरू हुनुहोस् राष्ट्रपति, तपाईँहरू हुनुहोस् उद्योगपति, होइन? मेरो आह्वान होला, मेरो बाबुराम आचार्यको तर्फबाट यो ल आउनुहोस्। त्यत्रो अपमान भएको छ हेर्नुहोस् त, लखेटिरहेको छ इन्डियामा, त्यत्रो पठाइरहेको छ अमेरिकाले, अहिलेको राष्ट्रपतिज्यूले पठाइरहनु भएको छ। त्यो त राम्रो हाम्रो लागि अवसर हो हेर्नुहोस्। अब यो अमेरिकाले त्यसो गरेको कुराहरू अरू अस्ट्रेलियामा भोलि आउँदैन भन्नु सकिँदैन हेर्नुहोस्, क्यानाडामा आउँदैन भन्नु सकिँदैन हेर्नुहोस्, युरोपमा आउनु सक्दैन भन्नु सकिँदैन हेर्नुहोस्।
यसको के कारण तपाईँहरू पनि हुनुहुन्छ नि, यसको कारण तपाईँहरू देश विकास गरिदिनु भयो, तपाईँहरू पनि कारण हुनुहुन्छ यसको त,
हेर्नुहोस् त, होइन? अब त्यही त यहाँलाई मैले जोडेको हो, अहिलेका पोलिटिसियनले देशको विकास गर्न सकेनन्, त्यो निष्कर्षै हो, त्यसमा म पनि सहमत छु, होइन?
त्यसको विरुद्धमा लड्नुपर्छ।
तर के गर्नु पर्यो भने विदेशमा बसेका नेपालीहरूले जुन विरोध गरिरहनु भएको छ नि, उहाँहरूले आफै आरोप बनाउँदा कसले रोक्छ? जस्तै कसैलाई पनि एउटा पार्टी खोल्ने अधिकार छ, संविधानमा छ हेर्नुहोस्। पार्टी खोलेर नयाँ पार्टीलाई चाहिँ दुई तिहाई मत ल्याएर चाहिँ देश विकास गर्ने अधिकार छैन। जस्तै तपाईँहरूकै अमेरिका बसेको रवि लामिछानेजीले 21-22 सिट त ल्याउनु भयो त पार्टी खोलेर। होला लफडा विवाद होला, पोलिटिक्समा लफडा हुन्छ, विवाद हुन्छ नि, दुःख पाइन्छ। ए अहिलेको राष्ट्रपतिज्यू 12-14 वर्ष जेल बस्नु भएन र रविजीले 10 वर्ष जेल बस्नु तयार हुनुहोस् न। आज आयो भोलिपल्ट 2 करोड 3 करोड रुपियाँ खर्च गरेर सांसद भएर चुनाव लड्नुभयो, चुनाव जितेर तपाईँको चाहिँ गऱ्यो भने त त्यस्तै त हुन्छ नि। Politics is not a joke क्या, होइन? यो एकदम गाह्रो चिज हो पोलिटिक्स। हेर्नुहोस्, पोलिटिक्समा रिस्क हुन्छ, तर के गर्नु पर्यो भने जनता र देशलाई केन्द्रबिन्दुमा राखेर तपाईँले रिस्क लिनुभयो भने नि अन्ततको जित तपाईँकै हुन्छ, हाम्रै हुन्छ, जसको पनि हुन्छ हेर्नुहोस्। तर केन्द्रबिन्दु के हुनु पर्यो भने पैसा र पद हुनु भएन। म मान्य हुनको लागि, सांसद हुनको लागि र मन्त्री हुनको लागि र एउटा खोक्रो आडम्बरका लागि राजनीति गर्ने हो भने तपाईँको के हुन्छ भने त्यो न तपाईँको जित हुन्छ, न देशको जित हुन्छ, न समाजको जित हुन्छ, न तपाईँको परिवारको जित हुन्छ। हेर्नुहोस्, पोलिटिक्समा एउटा फ्यामिली भनेको के हुनुपर्छ भने देश र जनता हुनुपर्छ। हेर्नुहोस्, मेरा छोराछोरी, मेरो श्रीमती, मेरो गर्लफ्रेन्ड, होइन, मेरो काका काकी, मेरा बाबुआमा भन्ने हिसाबले मात्रै चल्ने हो। मेरो गाडी, मेरो घर ठुलो भन्ने हिसाबले मात्रै चल्ने हो भने मलाई लाग्छ पोलिटिक्स सफल हुँदैन। तपाईँहरू 2 लाख, 4 लाख, 5 लाख रुपियाँ, 10 लाख रुपियाँ महिनाको कमाउनको लागि मात्रै बाहिर जाने होइन।
त्यही भएर यही कुरा तपाईँलाई म यही कुरा सोध्दैछु, सदनमा पनि यो कुरा देखिनँ।
हेर्नुहोस्, हेर्नु त इन्सल्ट
पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीहरूको बिचमा तपाईँले कटाक्ष देखिहाल्नुभयो, कसैले सङ्गठित अपराधको मतियार भनेका छन्, तपाईँले सुन्नुभयो होला प्रचण्डजीले भनेको कुरा, कसैले केही बहस गरेका छन्। आज चाहिँ हामीले एर्सगमको बारेमा बहस गर्नु पर्थ्यो, स्याउको बारेमा बहस गर्नु पर्थ्यो, सम्भावनाको बारेमा बहस गर्नु पर्थ्यो। कहीँ सुन्नु भएको छ यो सदनमा ठुला नेताहरूबाटै?
होइन
तर ठुला नेता के भन्छन्, कोही सिरादारको बारेमा काण्डको बारेमा बोल्छन्, कोही चाहिँ गिरिबन्धु टिस्टको बारेमा चाहिँ प्रश्न उठाउँछन्। फेरि यी नेताहरू नै जसमाथि आरोप छ ती नेताहरूले चाहिँ सदनमा के उठाउँछन्, यी विषय उठाउँछन्। उहाँहरूको सोच, उहाँहरूको चाहिँ धारणा ठिक छ त भन्न खोजेँ कि बहस त यहाँनिर हुनुपर्थ्यो नि।
होइन होइन, यहाँलाई भने नि डेभलपमेन्टको बारेमा बसै भएको छैन, होइन?
बहस त
कारण के त भन्दा स्थायी सरकार छैन क्या, स्थायित्व छैन। पहिलो जग यहाँले भन्नु सुशासन भन्नुभयो नि, सुशासन बसाउने सरकार हो। सरकारमा प्रधानमन्त्रीज्यूलाई नै यो सरकार आज ढल्छ कि भोलि ढल्छ थाहा छैन हेर्नुहोस्, होइन?
उहाँले बोलिसक्नु भएको छ, आशंका नगर्नुहोस् भनिसक्नु भएको छ।
अब तपाईँको उहाँले त भन्नुहुन्छ नि, अब पुष्पकमल दाहालले 50 वर्ष टिक्छु भने होइन, त्यसको एक हप्ता पनि टिक्नु भएन नि त। भनेको अहिले पुष्पकमल दाहालजीले नि भन्नुभएको छ, अब सरकार ढलिहाल्यो भन्नुभएको थियो अस्ति, उहाँहरूले भनेको के विश्वास गर्ने? के गर्नु पऱ्यो भने अब जो प्रधानमन्त्री हुन्छ 5 वर्ष छोडिदिने, किनभने 5 वर्षमा संसार केही हुनेवाला छैन क्या, 10 वर्षमा छ नि राजनीतिमा। तपाईँ कति भइसक्यो सङ्क्रमणकाल नेपालमा हेर्नु त, प्रजातन्त्र आएको 7 साल भनेकै तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ 74 वर्ष भइसकेको छ। हेर्नुहोस् त, तपाईँको यहाँ नेपालमा सिओ पनि बन्दैन भन्छन् होइन। तपाईँको प्रायः सबै सामानहरू, यो फर्निचर पनि यत्रो तपाईँको हरियो वन नेपालको धन भन्छन्, फर्निचरहरू चिनबाट र भारतबाट हामीले आयात गर्नुपर्ने अवस्था छ। हेर्नुहोस् यहाँले, हेर्नुहोस् त कति दयनीय छ देशको अवस्था।
त्यही भएर तपाईँहरू सोध्नु त भन्दैछु म तपाईँलाई, झापाको भ्युटाउरको काम के त?
अब यो कसले गर्ने त भन्दा
झापाको भ्युटाउरको काम विकास त गरे, काम के त?
कि यहाँले भने जस्तै सबै सांसदहरूलाई लुटेर खानु भनेर भनिदिनु पर्यो जनताले, विश्वभरि बस्ने नेपालीहरूले, कि जसले यो कुरो बुझेको छ उहाँहरू आफ्नै राजनीतिमा सक्रिय भएर जनतालाई कन्भिन्स गरेर भएका कुराहरू चाहिँ जनताका कानमा पुर्याएर योजनासहित कार्ययोजनासहित मुखले यो गरिदिन्छु म तपाईँको बाटो बनाइदिन्छु है, टेन्सन छैन भनेर त्यसको विश्वास गरेर मात्रै होइन, डकुमेन्टसहित तपाईँहरूले चाहिँ के छ भने लाग्नु पर्यो क्या। तपाईँहरूले एउटा अमेरिकामा एउटा तपाईँको चाहिँ 50-60 हजारको घर, 1 लाखको डलर पर्ने घर किनेर एउटा गाडी चढेर दिउँसोभरि अफिस गाडीमा गएर आएर मात्रै अनि एउटा फेसबुकमा स्ट्याटस गलत लेखेर मात्रै देश बन्छ
सदनमा यस्तै कुरा मात्रै उठ्छन्। अर्को विषय हो सदनमा उठेको, राप्रपाका चाहिँ नि नेताले उठाएको विषय, धवल शमशेरले उठाएको विषय, 14 अर्ब चाहिँ धर्मान्तरणको लागि चाहिँ नेपालमा आयो, फेरि यो इन्डियन सदनमा पनि प्रवेश गरे भएर यो विषय चाहिँ उठेको हुनसक्छ सम्भवतः। त्यसपछि धवल शमशेरले यो विषय उठाए। मनमोहन सिंहदेखि 14 अर्ब आजसम्म चाहिँ आइपुग्यो, त्यति खर्च गरे भन्ने चाहिँ प्रश्न उठे। यो पाटो पनि खास जवाब सुनिएन।
होइन। अब धर्म
यो बारेमा त स्पष्ट हुनु पर्दैन नि नेपालको सदनमा। जब चाहिँ भारतको सदनमा यो कुरा उठिसकेपछि नेपालको सदनमा पनि विषय उठाइसकेपछि त के हो सत्यता त बाहिर त ल्याउनु पर्थ्यो होला नि त।
होइन, त्यो तपाईँको सांसदले उठाएको प्रश्नहरूको उत्तर चाहिँ दिनैपर्छ। मलाई लाग्छ केही प्रश्नको उत्तर आइसकेका हुनसक्छन्, केही पनि आउने चरणमा हुन सक्छन्, हेर्नुहोस् होइन, त्यसमा दुई मात्रै छैन। तर अब त्यो धर्मको नाममा आएको भनेको वा हिन्दूबाट क्रिस्चियनमा परिवर्तन गराउन आएको हो कि, वा हिन्दू प्रवर्धन गर्न आएको हो कि, वा कुनै मठ मन्दिरलाई दिएको बजेट हो कि होइन, त्यो गलत हो।
हिन्दू धर्मान्तरण गर्नु, हिन्दूबाट चाहिँ अर्को धर्म गर्नु भनेर आएको सम्भवतः। अब एउटा प्रश्न गर्छ, त्यसपछि हामी अन्त्यमा जान्छौँ।
त्यस्तो आएको छ भने
यसमा धेरै टाइम छ, म जोड्या मात्र यो संवाद।
हस्
यसको जवाब तपाईँहरू खोज्नु होला, पार्टीभित्र पनि खोज्नु होला, बाहिर पनि खोज्नु होला। अर्को विषय हो, काङ्ग्रेस अहिले चाहिँ नि एकदम चाहिँ हतारोमा छ। अब काङ्ग्रेस केही ग्रुपहरू चाहिँ नि वर्तमान समयमा चाहिँ नि महाधिवेशन हुँदैन भन्ने पक्षमा देखिन्छ, सत्ता भन्दा पनि संस्थापन पक्ष, सत्तापन इतर पक्ष अब एक वर्षभित्रै भन्दा नि मक्सिरमा जाने निर्वाचन गर्नुपर्छ भन्ने दौडमा छ, महाधिवेशन गर्नुपर्छ भन्ने दौडमा छ। तर काङ्ग्रेसभित्र के अलमल छ भने अबको सभापति को हो त भन्ने चाहिँ नि प्रश्न हुन सकेको छैन। काङ्ग्रेस होइन, धेरै आकाङ्क्षी छैन, यो स्वाभाविक पाटो, त्यसकै लागि निर्वाचन हो। एकजना हुन्थ्यो भने किन निर्वाचन गर्नु भन्ने आवश्यकता पनि छैन। तर भावी अबको चाहिँ आवश्यक को हो त काङ्ग्रेसबाट भन्दाखेरि त्यो छान्न सक्ने आधारहरू कमजोर छन्। युवा नेताको आधारमा हेर्ने हो भने गगन थापा लगायत कैयौँ नेताहरूले चाहिँ आफूलाई दाबी पनि गरेका छन्, तर अहिलेको बलियो दाबेदार गगन थापा पनि एउटा।
माफ गर्नु
ती लगायत तपाईँको नजरमा चाहिँ अब चाहिँ काङ्ग्रेसको सभापति कसले हाँक्न सक्छ त, को हो त त्यो ठ्याक्कै तपाईँले हेर्दाखेरि?
होइन। अब यहाँ अब शेरबहादुर दाई तपाईँको अहिलेको वर्तमान सभापतिले अब दुईचोटिभन्दा बढी नलड्नु नपाउने प्रावधान संविधानमा, उहाँ लड्नुहुन्न।
उहाँले पटक पटक भनिराख्नु भएको छ अब म होइन
त्यसपछि तपाईँको के हुन्छ भने मलाई लागेको चाहिँ अब विगतमा सभापतिमा थोरै मतले पराजित हुनुभएको नाताले 1 नम्बर सम्भावना शेखर कोइरालाको छ।
शेखर कोइराला,
अनि त्यस्तै तपाईँको 2 नम्बरमा मेरो डाक्टर शशाङ्क कोइराला बीबीको पुत्र पनि पूर्वमा आउँछ, उहाँको पनि छ। तेस्रोमा तपाईँको चाहिँ भनेको पूर्णबहादुर खड्का हाम्रो उपसभापति, उहाँको पनि उहाँ पनि कुदिराख्नुहुन्छ।
त्यसो गगन थापा पर्दैन,
गगन थापा तेस्रोमा पर्नुहुन्छ। अनिखेर तपाईँको चाहिँ यता हाम्रो के हुन्छ उहाँ पनि लाग्नु भएको छ पूर्णबहादुर खड्का। अनि अरू प्रकाशमान सिंह पनि केही होला इन्ट्रेस्ट होला, आउनु भएको छैन।
उहाँहरूको त एउटा टिमले चाहिँ सभापति कहाँ पुग्नु भएको छ।
तपाईँको पहिला पनि यहाँलाई म के जोड्छु भने अहिले यो सभापतिमा एक्लै उठेर सभापति लड्ने सम्भावना, जित्ने सम्भावना कोही पनि छैन।
अब हामीलाई भनिदिनुहोस् को हाम्रो पक्षबाट,
जुन टिममा चाहिँ यी 10-15 जना नेताहरू देख्नु भएको छ नि,
त्यो तपाईँको आधारमा तपाईँले चाहिँ बुझेको अबको चाहिँ पार्टी आधारमा को हो त त्यसमा?
होइन, 1 नम्बर सम्भावना त डाक्टर शेखर कोइरालाकै भयो होइन, उहाँकै हो।
उहाँ नै उहाँ आवश्यक छ काङ्ग्रेसलाई।
तर अब अर्को तपाईँले भने जस्तै यहाँले जोडे जस्तै गगन थापाको पनि टिम बलियो छ, उहाँ पनि आफू सभापतिका लागि तयारी
तपाईँले हेर्दाखेरि को राम्रो हो त भन्दा को आउनुपर्छ त? डाक्टर शेखर, अरू अरू को को
होइन। पार्टी सभापति चाहिँ तपाईँको अहिले मैले देखेको चाहिँ अब कङ्ग्रेसमा अब आउनुपर्ने भनेर अलिकति अध्ययन मैले त्यति धेरै गरेको छैन होइन यो विषयमा। तर अब आउने यही परम्पराले पार्टी चल्ने हो भने जो सभापति आएर पनि अहिले जस्तै हो, 1 वर्ष 2 वर्ष सरकार चल्ने अर्को जाने हो।
केही फरक पर्दैन, तर को आउनु पर्यो त्यसो भए? आउनु को पर्यो त? यहीँ टुङ्ग्याउँ।
अनि अब अहिले यो भन्न सकिने अवस्था छैन।
मैले त्यो खालको अध्ययन गरेको छैन।
तपाईँको नजरमा को ठिक हो त भन्नु खोजेँ, यो आइदिए ठिक होला भन्ने।
होइन, अब अहिले मैले भने नि, यहाँलाई भने नि, म नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, कुनै गुटको झोला बोकेर हिँड्ने कार्यकर्ता नेता होइन, होइन, म तपाईँको पार्टीको मान्छे हो म, होइन।
तपाईँ संस्था पनि इतर कहीँ पनि हुनुहुन्न।
अब तपाईँको के छ भनेदेखि त्यसले गर्दाखेरि अब पार्टीको मान्छेहरू जो आए पनि हामीलाई आपत्ति हुँदैन। हेर्नु,
हस्, मैले टुङ्गे यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
Thank you very much, यहाँले पनि मेरा कुरा राख्न सहज अवसर दिनुभयो।
हस् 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 हस्। दर्शकवृन्द, आजको संवादमा सदनमा उठेका प्रश्न, त्यसको जवाब प्रधानमन्त्री दिएका विषय लगायत विभिन्न प्रकरणहरूमा चाहिँ आज पनि प्रश्न उठाएका छौँ। देशमा अहिले व्यथिति बढ्यो भन्ने प्रश्न चाहिँ नि अन्तर्राष्ट्रिय ट्रान्सपेरेन्सीले पनि देखाएको छ। यो यथावत रहेको छ, भ्रष्टाचार मौलाएको छ भन्ने घटनाक्रम देखाएको छ र कैयौँ प्रकरणमा चाहिँ यो सरकारले अनुसन्धान गर्नुपर्छ र देशमा सुशासनको प्रत्याभूति दिन सक्नुपर्छ र सुशासनिक विकासको कडी हो, महत्त्वपूर्ण कडी हो। यदि जुन देशमा सुशासन छैन त्यो देशको विकास हुन सक्ने सम्भावना हुँदैन। त्यसकारण सरकार राज्यले यो पाटोमा ध्यान दिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।